यो पाठ्यक्रम विकास केन्द्र खारेज गरिदिनुहोस्, मन्त्री परिषदबाट लानुपर्छ भने निर्णय गरेर लिएर जानुहोस्, एउटा विज्ञको टोली बनाउनुहोस् जसले 1 कक्षादेखि 12 कक्षासम्म के पढ्ने, कति पढ्ने र कस्तो शिक्षा हैन, कस्तो स्किल सिक्ने भन्ने कुरा गराओस्। म प्राउडली भन्छु, म इन्जिनियर हुँ, म पार्ट टाइम पढाउँछु। हाल चाहिँ म अहिले पर्यटन व्यवसाय, पर्यटन उद्यम गरेर बसिरहेको छु र मेरो पेसा राजनीति होइन।
84सम्म के हुनुपर्छ भन्नेमा चाहिँ तपाईँको दृष्टिकोण के हो त?
पुरानो पुस्ताबाट नयाँ पुस्ता, पुरानो पार्टीबाट नयाँ पार्टी र पुरानो प्रविधिबाट नयाँ प्रविधिमा जाँदाखेरि यसको मिक्सचरले जे रिजल्ट आउँछ 84 त्यो हो। केपी ओलीसम्म ठुलो देशको पपुलिस्ट होइन र सबैभन्दा नचाहिने हावा नारा दिने त व्यक्ति भए त केपी ओली हो।
हावा नारा दिएको त नभन्नु न।
होइन, अनि उहाँले गर्दाखेरि यो देशको म जस्तो पुस्ताको चाहिँ एक दशक टाइम वेस्ट भयो। अनि मैले हावा नभन्ने, शेरबहादुर देउवालाई देख्दा यो देशमा को चाहिँ एक्साइटेड भएर काम गर्ने भने कि कुन चाहिँ युवा यो देशमा अब मेरो भविष्य छ भने कुन युवा बस्ने भन्नुहोस् त।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली राजनीतिमा वैकल्पिक राजनैतिक शक्तिको भविष्य कस्तो देखिन्छ, नेपालमा वैकल्पिक शक्तिहरू किन कमजोर देखिरहेका छन्, आज हामी यिनै सेरोफेरोमा संवाद गर्ने प्रयास गर्नेछौँ। यति बेला ठुला राजनैतिक दलहरू मिसन 84को नारा लिएर अगाडि बढिसकेका छन्, आफ्नो पार्टीको बैठकहरू त्यसमै केन्द्रित गरिरहेका छन्। तर नयाँ वैकल्पिक शक्तिको खोजी गर्ने युवाहरू भने छिन्न भिन्न जस्तो देखिन्छ। अहिलेकै एउटा पछिल्लो उदाहरणलाई हेरौँ, रासोपाला पनि नयाँ वैकल्पिक शक्तिको रूपमा हेरिएको हो। त्यसका सभापति समेत रहेका र पूर्व गृहमन्त्री उपप्रधानमन्त्री भएका रवि लामिछाने यति बेला लामो हिरासत झेलिरहेका छन् र योभन्दा अगाडि फेरि नयाँ शक्तिकै विकल्पको रूपमा देखिएको विवेकशील साझा पार्टी यति बेला आफ्नो अस्तित्व जोगाउन पनि धौधौको अवस्थामा देखिन्छ। त्यसका नेताहरू पनि छिन्न भिन्न छन्। अब मिसन 84मा यही रफ्तारले अगाडि बढ्ने हो भने नयाँ वैकल्पिक शक्तिको अवस्था कस्तो देखेला, जनताले किन विकल्पमाथि विश्वास गर्न सकिरहेका छैनन्? आज हामी यसमा नेपालको राजनीतिमा वैकल्पिक शक्तिको आवश्यकता छ या छैन, यदि छ भने किन कमजोर अवस्थामा देखिन्छन्, हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग सामाजिक अभियन्ताको रूपमा पनि रहनुभएको र पेसाले इन्जिनियर रहनुभएका र विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो पछिल्लो निर्वाचनपछि मिलन पाण्डे कता कता हराएको जस्तो देखिन्छ, हराएकै हो राजनीतिबाट?
2079को निर्वाचन सकिसकेपछि करिब 10 वर्ष भएको रहेछ म राजनीतिमा इन्भल्भ भएको, इन्गेज भएको। अनि मलाई चाहिँ 6 महिना जति चाहिँ म अलिकति सेल्फ रिफ्लेक्ट गर्छु। यो राजनीतिको समस्या चाहिँ के पनि हो भने अहिले ठुला पार्टीका नेताहरू हेर्दाखेरि लाग्या छ लाग्या छ, अनि कहिले पनि आफूले आफूलाई मूल्याङ्कन गर्नु छैन, आफूलाई खोज्नु छैन, आफ्नो एजेन्डा सही छ कि छैन भनेर फर्केर हेर्नु छैन। म चाहिँ यो एक दशक पनि भएको भएर आफूले आफूलाई फर्केर हेर्छु, आफ्नो अभियानले, आफ्नो पार्टीले आफैले बोकेको एजेन्डालाई चाहिँ एकचोटि रिभाइज गर्छु भनेर बसिरहेको थिएँ। त्यही बेलामा अनफर्चुनेटली मेरो दुर्घटना भयो र करिब एक वर्ष त म अलमोस्ट बेड रेस्ट भन्दा पनि हुन्छ, एक डेढ महिना त हस्पिटलै बस्नु पऱ्यो। मेरो लेफ्ट लेग एक्सटेन्ड भएर नभए सेल्फ रिफ्लेक्सन गरिरहेको थिएँ चन्द्रजी म।
ए भनेपछि निर्वाचनमा पराजय र जमानतै जफत भएको तोडले बिरामी भएको त होइन?
अब चुनावमा कम भोट आउनु, हार्नु होइन, त्यो भने चाहिँ पार्ट अफ तपाईँको प्रोसेस नै हो भन्ने लाग्छ। चुनाव जित्नै थियो भने जित्ने बाटो पनि हिँडिन्थ्यो होला नि त। त्यही भएर हाम्रो उद्देश्य चाहिँ जित्नु मात्र थिएन, एटलिस्ट मेरो, हामी लगायत केही साथीहरूको चाहिँ जित्नु मात्र थिएन।
ठिक छ, त्यो त एउटा प्रसङ्गवश सोधेको मात्रै। प्रायः जस्तो हामी ठुला दलको राजनीतिक गतिविधिलाई हेर्दाखेरि एउटा चुनाव सकिनासाथै अर्को चुनावको तयारीमा लाग्छन्। तर अहिले मिलन पाण्डे भन्दै हुनुहुन्छ, म चाहिँ 10 वर्ष भएछ 70देखि राजनीतिमा आएको, 10 वर्षको चाहिँ कस्तो रह्यो भनेर म समीक्षा पनि गर्न खोज्दै थिएँ भन्नुभयो होइन? समीक्षा त सँगसँगै मैदानमै गर्ने होला नि, एकान्तमा बसेर या राजनीतिभन्दा छुट्टा पृथक बसेर समीक्षा हुन्छ कि नयाँहरूको यो?
त्यो चाहिँ यस्तो चन्द्रजी, त्यो म एकान्तमा बसेको छु भनेर मैले तपाईँलाई भने पनि त छैन नि त। यही क्रममा म काठमाडौँ लगायत देशका विभिन्न भागमा पुगेँ, म रोल्पा पुगेँ यही क्रममा होइन, तपाईँको बैशाखी टेकेर पनि कथामा पुगेको छु, इलाम पुगेँ, जनकपुर पुगेँ, देशका विभिन्न भागमा पुगेँ, विभिन्न मान्छेलाई भेटेँ। सबै कुरा फेसबुकमा पोस्ट गरिएन होला, गर्न आवश्यक पनि छैन होइन, सबै कुरा हल्ला गर्न आवश्यक पनि छैन। म पत्र पत्रिकामा लेख्थेँ, विगत 1.5 वर्ष भयो मैले एउटा दुईवटा आर्टिकल बाहेक लेखा पनि छैन होइन।
भने यो 1-1.5 वर्ष चाहिँ आफूले आफूलाई चिन्ने र फरक बुझाइहरूलाई चाहिँ समेट्ने होइन। इलामका मान्छे के भनिरहेका छन्, रोल्पाका मान्छे के भनिरहेका छन्, के सोचिरहेका छन्, उनीहरूको समस्या के हो होइन, उनीहरूले राजनीतिलाई कसरी हेरिरहेका छन्, हामीलाई कसरी हेरिरहेका छन्, मलाई कसरी हेरिरहेका छन् होइन। विवेकशील साझा पार्टी हामी भन्छौँ, विवेकशील अभियान भन्छौँ, उनीहरूले खासमा खोजेकै छैन भने त त्यो अभियानलाई त फेरि सोच्नु पऱ्यो नि त होइन, जबरजस्ती खुवाउने भन्ने त हुँदैन। भने वैकल्पिक राजनीतिलाई कसरी हेरेका छन् भन्ने त्यो क्रममा चाहिँ तपाईँले भने जस्तै म गायब भएको होइन, कति कुराहरू फेसबुकमा चाहिँ राखे, कति राखियो होला कति राखिएन होला, त्यही भएर यो अलिकति गम्भीर समीक्षा आवश्यक थियो र म लगायत केही साथीहरूले चाहिँ हामीले त्यो समीक्षा चाहिँ गऱ्यौँ।
ए, यदि यहाँले भनेको कुरा सत्य हो भने चाहिँ त्यो सही नै हो। विवेकशील साझा पार्टीका सन्दर्भमा र यसको अभियन्ताको बारेमा के भन्छन् नागरिक भनेर तपाईँ जिल्लाव्यापी दौडामा गएर बुझ्नु भएन, यो राम्रै पक्ष पनि लाग्यो। यो विषयमा फेरि म जानकारी लिउँ होइन।
स्योर हस्,
प्रायःसो नेताहरू हुन्छ नि, के गर्छन् भन्दाखेरि ठुला पार्टीका नेताहरू, युवा नेता या अलिकति हामीभन्दा पाको उमेरकाहरू हेर्दाखेरि फुल टाइमर राजनीतिमा गरेको देखिन्छ।
हजुर हजुर हजुर।
विवेकशील साझा पार्टीका तपाईँ पूर्व अध्यक्ष लगायतका अन्यहरू चाहिँ केमा बिजी हुनुहुन्छ?
यो राम्रो प्रश्न सोध्नुभयो। यो 12 वर्ष जति अगाडि विवेकशीललाई इस्ट्याब्लिस गरिराख्दाखेरि हाम्रो भित्तामा एउटा नारा लेखिएको थियो, राजनीति पेसा होइन भन्ने, राजनीति पेसा गर्ने होइन। यहाँ चाहिँ के थियो भने त्यो संसदको रेकर्डहरू हेर्दाखेरि पनि 64% मान्छेले त्यो जुन विवरण बुझाउनु पर्छ त्यसमा चाहिँ अधिकांशको चाहिँ पेसाको ठाउँमा चाहिँ राजनीति भन्ने हुन्थ्यो क्या। अनि हामी सक्नुहुन्थ्यौँ होइन, एकजना मान्छेको पेसा कसरी राजनीति हुनसक्छ? पेसा भने त त्यो पैसा आउने माध्यम हो नि त, सबै सांसद हुन्छन् भन्ने छैन, पार्टीले पैसा दिँदैन, बरु पार्टीमा लागेपछि उल्टो पार्टीलाई लेभी दिनुपर्छ भने यो चाहिँ हामीलाई अचम्म लाग्थ्यो। मेरा पूर्व अध्यक्ष हाम्रो उज्जवल थापाजी जो बित्नुभयो, उहाँ लगायत हामी केही साथीहरू चाहिँ होइन हाम्रो छुट्टै पेसा चाहिन्छ है, राजनीति हाम्रो पेसा होइन, राजनीति त सेवा हो भन्ने त्यो स्कुलिङबाट हामी पहिलेदेखि नै ग्रुम हुन्थ्यौँ। र कतिपय केसमा यो 10-12 वर्षलाई फर्केर हेर्दाखेरि पार्ट टाइम पढाउनेदेखि लिएर लेख्नेदेखि लिएर मेरो पृष्ठभूमिमा इन्जिनियर हुँ होइन, आफ्नो समय मिलाएर कन्सल्टेन्टको रूपमा काम गर्ने ती सबै काम गर्ने राखेका थियौँ। र यही क्रममा चाहिँ यो 79 पछि चाहिँ अलि टुरिज्म व्यवसायमा मेरो पहिलेदेखि नै इन्ट्रेस्ट, साथीहरू पनि त्यसमा आबद्ध हुनुहुन्थ्यो र हामी विवेकशीलमा आबद्ध केही साथीहरू र केही नयाँ साथीहरू मिलेर यो टुरिज्ममा केही गरौँ न, यति धेरै अथाह सम्भावना छ, बाह्य पर्यटन र आन्तरिक पर्यटनको पनि एउटा राम्रो सम्भावना छ भने त्यसमा पनि कन्ट्रिब्युट गर्न सकिन्छ भनेर हामीले नयाँ उद्यम सुरु गरेका छौँ नगरकोटमा। म करिब 6 महिना यता चाहिँ त्यसमा पनि व्यस्त रहेँ, म लगायत हामी केही साथीहरू चाहिँ त्यसमा व्यस्त रह्यौँ। र चन्द्रजी, तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। तपाईँको यो स्टुडियोमा यो कुर्सीमा जति पनि नेताहरू आउँछन् तपाईँको पेसा के भनेर सोधिनु भए पनि धेरै जनताले मूल्याङ्कन गर्न पाउँथे। म प्राउडली भन्छु म इन्जिनियर हुँ, म पार्ट टाइम पढाउँछु र हाल चाहिँ म अहिले पर्यटन व्यवसाय पर्यटन उद्यम गरेर बसिरहेको छु र मेरो पेसा राजनीति होइन। मेरो फुल टाइम म राजनीति गरेर 12 वर्षसम्म खाएको पनि छैन र आउँदो दिनहरूमा पनि अब कति वर्ष कुन कस्तो राजनीति गरिन्छ र म राजनीतिलाई पेसा बनाउनेवाला छैन, त्यो चाहिँ सर्भिस नै हो। बरु 8 घन्टाको ठाउँमा 16 घन्टा काम गर्ने, डबल टाइम काम गर्ने, इफेक्टिभली काम गर्ने, प्रोडक्टिभली काम गर्ने, आफू आफ्नो परिवार र आफूले ह्यान्डल गर्नुपर्ने जिम्मेवारी चाहिँ व्यवसाय उद्यमबाट धान्ने
ए, भनेपछि तपाईँ अहिले स्कुल कलेज पढाइ पनि रहनु भएको छ र टुरिज्म मार्फत चाहिँ उद्यमी पनि बन्न कोसिस गरिरहनु भएको छ।
हो। म पार्ट टाइम पढाउँछु र अघि नै मैले भने नगरकोटमा माउन्टेन भिस्टा भन्ने एउटा नयाँ एउटा इनोभेटिभ प्रोजेक्ट हामीले अगाडि बढाइरहेका छौँ। त्यो चाहिँ रिट्रिटको रूपमा, रिसोर्टको रूपमा छ र म चाहिँ त्यसमा आबद्ध छु अहिले।
ए,
अनि त्यसमा अर्को एक लाइन थप्नु पर्दाखेरि चाहिँ अधिकांश नेताहरू रिटायर किन हुँदैनन्, राजनीति किन छोड्दैनन्, अध्यक्ष भएपछि, पूर्व अध्यक्ष भएपछि किन राजनीतिमा आउन खोज्छन्? अहिले भर्खर म समाचार हेर्दै थिएँ, पूर्व उपराष्ट्रपति उपाध्यक्षको लाइनमा गएर बसिराख्नु भएको छ, तपाईँसँग समान नेकपा माओवादी केन्द्रको होइन, उता पूर्व राष्ट्रपति एमालेमा फर्किने भन्ने बहस चलिरहेको बेलामा एउटा राजनीतिमा सगरमाथा चढिसकेपछि धरतीमा के चढ्न खोज्यो भने म बुझ्दिनँ क्या कहिले कहिले होइन।
नेकपा माओवादी केन्द्रको विद्या भण्डारी।
उहाँहरू किन फर्किनुहुन्छ भन्दा उहाँहरू प्रतिनिधि पात्र हुनुभयो। आज विभिन्न पार्टीका 80 वर्षसम्म 90 वर्षसम्म नेताहरू त्यही पार्टीमा टाँसिनु पर्ने, यो चाहिने पद नपाए फेरि पार्टी फुटाएर अर्को पार्टीको अध्यक्ष भइराख्नुपर्ने, महासचिव भइराख्नुपर्ने, त्यो चाहिँ यही जवानीमा यही उमेर रहँदाखेरि व्यवसाय उद्यम नगरेर हो नि, स्किल नभएर हो नि। भोलि म त लाइफ टाइमभरि त राजनीतिमा त हुन्न होला, एउटा सर्टेन आफूले आफ्नो योग्यता क्षमता भएसम्म कन्ट्रिब्युट गर्ने हो, त्यस पछाडि के त भन्दा बुढेसकालमा अथवा एउटा रिटायर लाइफमा, पोलिटिकल रिटायर लाइफमा पनि त मलाई त केही साधन चाहियो, केही पैसा चाहियो होइन, वृद्ध भत्तामा मात्र त बाँच्न सकिन्न भने त्यसको लागि पनि त आजदेखि चलायमान हुनु पर्यो नि त।
यो चाहिँ तपाईँको मात्रै सोच हो कि विवेकशील साझा पार्टीमा रहेका आबद्ध भएका सबैमा यस्तै सोच।
होइन, यो सबैमा हुनुपर्छ। अब विवेकशील साझा पार्टीको त मैले अहिले भनिहालेँ, हाम्रो स्कुलिङ नै हो, भित्तामै लेखेको थियो राजनीति मेरो व्यवसाय होइन भनेर लेख्छौँ हामी, होइन, त्यो स्कुलिङ नै हो। त्यो बाहेक अहिले वैकल्पिक राजनीतिमा लागेका म अधिकांश जो साथीहरू देख्छु म उहाँहरूमा पनि त्यही नै पाउँछु।
हजुर, यो चाहिँ राम्रो पनि हो। हामी अमेरिकाको पछिल्लो निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पकै कुरा गरौँ न, होइन? उहाँ पनि आफ्नो पेसा व्यवसायमा एउटा राम्रो उद्यमी भएर अमेरिकालाई नयाँ अमेरिका बनाउँछु, महान अमेरिका बनाउँछु भनेर लागिरहनु भएको छ। उहाँ चाहिँ फुल टाइमर राजनीतिकै होइन नि, होइन, एउटा पेसामा जमेको व्यक्ति। त्यस्तै अन्य विकसित मुलुकहरूमा पनि यस्तै देखिन्छ, नेपालमा पनि यस्तो चाहिँ आउनु जरुरी छ भन्ने पनि लाग्छ। तपाईँ अलि अगाडि पोखरा जानुभएको र हिरासतमा रहेका रासोपाका पूर्व सभापति भनौँ, अहिले त कार्यवाहक अर्कोलाई दिइसकेको अवस्था छ, रवि लामिछानेलाई भेट्नुभयो क्यारे?
हजुर, म मेरो निजी कामले पोखरा गएको थिएँ र त्यही सिलसिलामा मैले रविजी लगायत त्यहाँका विभिन्न पार्टीका नेताहरू भेटेँ, होइन, एमालेदेखि लिएर रासोपादेखि लिएर त्यहाँ जाँदाखेरि त्यहाँको मेयर साहब बाहिर जानु भएको रहेछ, नत्र म उहाँलाई पनि भेट्थेँ, होइन।
हिरासतमै गएर रवि लामिछानेलाई चाहिँ किन भेटेको?
अनि लगायत विभिन्न पार्टीका नेताहरू भेट्ने क्रममा, रासोपाका नेताहरू भेट्ने क्रममा मैले रवि लामिछानेजीलाई पनि भेटेँ। हिरासतमा भेटेँ होइन, अदालतमा हुनुहुन्थ्यो उहाँ र उहाँको बहस बयान सुरु भइसकेको थिएन र त्यही क्रममा चाहिँ मैले अदालतमा गएर उहाँलाई भेटेँ, एकछिन कुराकानी भयो। मेनली म
बोलाएर गएको कि तपाईँ आफै नै एउटा हार्दिकता स्वरूप त्यहाँ पुगेको?
होइन रविजी त भित्र हुने हुनुभयो, उहाँले बोलाउनु त कुरा भएन, बाँकी साथीहरूले आइदिए हुन्थ्यो भन्ने सदिच्छा राखि नै हाल्छन्, त्यो पनि ठुलो इस्यु भएन।
भेट्नुभयो होइन, जे होस् भेट्नुभयो।
र त्यहाँ गएको क्रममा भेटियो र उहाँको स्वास्थ्य अवस्था, हजुर अदालतको परिसरमा भेटेँ,
अदालत परिसरमा सिङ्गल भेटघाट कि ग्रुपमै भेटघाट यो चाहिँ?
प्रहरीहरू हुनुहुन्थ्यो।
ए, संवाद कस्तो रह्यो?
लामै समय संवाद भयो, राम्रै भयो। मैले उहाँको स्वास्थ्य अवस्थाबाट सुरु गरेँ, किनभने न्युजमा त्यति बेला चाहिँ ब्लड प्रेसर हाई भयो, उहाँलाई चितवनबाट पोखरा लाने क्रममा चाहिँ उहाँलाई मानसिक रूपमा पनि अलिकति टर्चर भयो भन्ने समाचार पढेको थिएँ। मेरो जिज्ञासा चाहिँ उहाँको स्वास्थ्य अवस्था कस्तो छ, करिब 2 महिना जस्तो हाराहारी भइसकेको थियो उहाँ हिरासतमा बस्नु भएको, त्यहीँबाट सुरु भयो र 10-15 मिनट जति चाहिँ राजनीतिको बारेमा, वैकल्पिक राजनीतिको बारेमा, उहाँलाई चलेको मुद्दाको बारेमा, रासोपाले उठाइरहेको तपाईँका विभिन्न एजेन्डाहरूको बारेमा सामान्य बहस भयो।
सामान्य कुराकानी भयो होइन?
हजुर,
खास गरी रवि लामिछानेले चाहिँ मिलन पाण्डेबाट के अपेक्षा गर्नुभएको देखिन्छ? जस्तो जनतामा लान खोजेको म्यासेज तपाईँ मार्फत अथवा उहाँसँगको तपाईँको कुराकानी मार्फत चाहिँ के चाहिँ गइदियो हुन्थ्यो भन्ने पाइयो उहाँलाई भेटेपछि?
त्यो त्यस्तो भयो। त्यसमा चाहिँ अब उहाँ अहिले उहाँ रासोपा जुन अवस्थामा छ त्यसमा त प्रत्येक नागरिकले सहयोग गरिदिउन्, होइन, प्रत्येक व्यक्तिहरूले सहयोग गरिदिउन् भन्ने उहाँहरूको जेन्युन कुराहरू हो। त्यो उहाँहरूको ठाउँमा, त्यो पार्टीको ठाउँमा जुनसुकै पार्टी हुन्थ्यो भने पनि त्यही नै सोध्थ्यो। त्यही भएर उहाँहरूले हाम्रो पक्षमा अथवा जुन उहाँलाई अन्याय पर्यो भनेर उहाँले भनिराख्नु भएको छ त्यो पक्षमा बोलिदियोस्, जुन चितवनबाट पोखरा लाने क्रममा उहाँलाई टर्चर दियो भनेर भनियो त्यसको बारेमा बोलिदियोस्, रासोपा वैकल्पिक राजनीतिको बारेमा वकालत गरिदियोस् भन्ने जुन जेन्युन कुरा छ त्यही नै कुराहरू पाएँ। र हाम्रो एकदमै तपाईँको स्पेसिफिक कुरा भन्दा पनि मेन एजेन्डा चाहिँ म उहाँलाई भेटेर उहाँको स्वास्थ्य अवस्था आफैले बुझ्नु थियो, त्यो बारेमा छलफल भयो। त्यो लगायत रासोपाको बारेमा छलफल भयो। र एउटा मेरो चाहिँ बुझाइ के थियो भने यो न्यायिक प्रक्रियामा छिरिसक्यो, यसमा धेरै मैले यहाँ बोल्नु अथवा तपाईँले हामीले डिस्कस गर्नु पनि अदालतमा थुन्चेक बहस चलिरहेको छ, त्यो सान्दर्भिक नहोला। अनि मेरो बुझाइ चाहिँ के थियो भने त्यो प्रतिशोधवाला पार्ट त्यसमा उहाँहरूले खण्डन गर्नुपर्छ, तर यो प्रोसेसमा जुन प्रोसेसमा उहाँहरू गुज्रिराख्नु भएको छ यो प्रोसेस एकदमै पीडादायी प्रोसेस हो। यो प्रोसेसबाट उहाँहरू निस्किन सक्नुभयो भने, न्याय पाउन सक्यो भने चाहिँ रवि लामिछानेजीलाई, रासोपालाई र वैकल्पिक राजनीतिलाई नै राम्रो हुन्छ, होइन। अब यो जुन हामी एउटा दलदलमा यो डिबेट पसेको छ, वैकल्पिक राजनीति पनि जोडिएको छ, होइन। मैले उहाँलाई चाहिँ एउटा कुरा चाहिँ के पनि भनेँ भने योबाट छिटो मुक्त हुनु जरुरी छ, किनभने म इन्टरभ्यू दिन जान्छु, मैले उहाँ लगायत साथीहरूलाई पनि भनेको कुरा, र 45 मिनटको अन्तर्वार्तामा 40 मिनट चाहिँ रासोपाको के हुन्छ र सहकारी काण्ड खासमा के हो भन्नेमै डिबेट हुन्छ, र वैकल्पिक राजनीति चाहिँ यो डिबेट गर्न आएको, हामी यो डिबेट गर्न आएको होइन नि त। ल रासोपाका साथीहरूले त भन्नलाई त्यही पार्टी भयो, म जस्तो वैकल्पिक राजनीतिको अभियन्ता भनेर तपाईँले अन्तर्वार्ता लिनुहुन्छ, मलाई त्यो बारेमा हामीले डिबेट गर्नुपर्छ भने यसबाट छिटो सल्भ गरौँ, यसबाट पार्टीलाई वैकल्पिक राजनीतिलाई तपाईँ आफै पनि निस्किनुहोस्, निस्केर हामीले धेरै कुरा गर्नुपर्नेछ, शिक्षाका कुरा गर्नुपर्नेछ, स्वास्थ्यका कुरा गर्नुपर्नेछ, व्यथितिका सुशासनका कुरा गर्नुपर्नेछ, होइन, उद्यमीका कुरा गर्नुपर्नेछ। म कहिले कहिले बिम्बात्मक रूपमा भन्छु कि नेपालमा 7.5 लाख समस्या छ भन्छु म, होइन, 7.5 लाख समस्याको समाधान खोज्नुपर्नेछ। तर हामी कहाँ अल्झ्यौँ भने बिहानै रवि, बेलुकै रवि, बिहानै सहकारी, बेलुकै सहकारीमा अड्क्यौँ, चिया पसलदेखि लिएर प्रधानमन्त्रीसम्म त्यसमा अल्झिराख्नु भएको छ। योबाट चाहिँ कसरी छिटो निस्किने हो, निकाल्ने हो, त्यसमा चाहिँ तपाईँले आफ्नो तर्फबाट प्रयत्न गर्नुहोला, म आफ्नो तर्फबाट प्रयत्न गर्छु भन्ने रह्यो मेरो बुझाइ चाहिँ उहाँसँग कुराकानी गर्दा।
हजुर, अब यहाँले भन्नु नि त्यो चाहिँ अलि लामो प्रोसेसको भयो, त्यो चाहिँ अलि अप्ठ्यारै भन्नुभयो नि, 3 महिना अबको रनिङमा पुग्दै हुनुहुन्छ होइन। यो लामो हिरासतमा राखेर नयाँ शक्तिका नयाँ नेतृत्वमाथि नै यसरी छानबिन हुनु पनि त एउटा नयाँ वैकल्पिक शक्ति भनेर आएका दल र तिनका नेतृत्वको अनुहारप्रति इन्क्लुडिङ मिलन पाण्डेमाथि पनि त प्रश्न त हुन्छ नि, नयाँ शक्ति भने त यस्तै त होला नि भन्ने ढङ्गको।
त्यो चाहिँ यस्तो हो, त्यस चाहिँ उहाँले एउटा केस पाउनुभयो होइन, त्यो केसको बारेमा मलाई केही पनि थाहा छैन, म त्योसँग जोडेको व्यक्ति पनि होइन, मैले एन्सर दिने पनि होइन। र त्यसलाई नै गरेर उहाँले यो जो काङ्ग्रेस एमालेको सरकार छ उहाँले नयाँ आउने मान्छेलाई थर्काउन खोज्या पनि हो, तर्साउन खोज्या पनि हो। मेरो चाहिँ राजनीतिक प्रतिशोध पनि हो, यो ग्रे जोनमा भने जस्तो देखेला होइन। उहाँले सहकारीको मुद्दा, रवि लामिछानेजीको केही कुरालाई होइन, केही समस्यालाई चाहिँ उहाँले वैकल्पिक राजनीतिलाई नै सिद्ध्याउने एउटा हतियारको रूपमा चाहिँ प्रयोग गरेको हो। त्यो चाहिँ राम्रो भएन होइन। त्यो चाहिँ आम नागरिकले किन फिल गरिरहेका छन् त, त्यो राजनीतिक प्रतिशोधको रूपमा चाहिँ किन बुझिरहेका छन् त भन्ने प्रश्न त ममा पनि छ। यो चाहिँ राजनीतिक प्रतिशोध पनि हो, राजनीतिक प्रतिशोध मात्र होइन, उहाँको केही पनि होइन भन्ने पनि होइन। त्यो उहाँले ग्यालेक्सीबाट आएका प्रश्नहरू होइन, तपाईँका सहकारीका प्रश्नहरू, अझ पासपोर्टका कुरा अरू नै छ, पासपोर्टका कुराहरू, ती प्रश्नहरूको समाधान त रवि लामे रासोपाले पनि होइन, रवि लामिछानेजीले नै दिने हो। तर त्यो सँगसँगै यसलाई नै हतियार बनाएर चाहिँ उहाँले आफ्ना काण्डहरू लुकाउने, छकाउने होइन, नयाँ आएका तिमीहरू पनि देखेनौ भन्ने, अथवा नयाँले पनि केही नगर्ने रहेछन्, नयाँलाई पनि छिन्न भिन्न पार्न सक्यो भने, हतोत्साहित गर्न सक्यो भने हाम्रै राज हो भन्ने त्यो एटिट्युड पनि म पाउँछु। त्यो चाहिँ गलत हो भन्ने लाग्छ।
हजुर, अहिले चाहिँ कतिपय काङ्ग्रेसका नेताहरूले पनि रविको सन्दर्भमा अलि बढी कानुन आकर्षित गर्न खोजेको हो कि अलि बढी लामो हिरासत राखेर छानबिन गर्दा यो प्रतिशोध साध्या जस्तो देखियो भनेर काङ्ग्रेसका एउटा कोणबाट त्यहाँभित्र पनि छलफल भइरहेको छ। अब सरकार
यो त कुरा भनौँ, यो काङ्ग्रेसबाट छलफल भइरहेछ भन्नुहुन्छ, यो चाहिँ उहाँहरूको राजनीति हो, आन्तरिक राजनीति हो, यो गुटको राजनीति हो होइन।
ए
उहाँ देउवासँग असन्तुष्ट हुनुभयो भने यो सरकारलाई त नेगेटिभ देखाउनु पऱ्यो नि त होइन। त्यही भएर मलाई चाहिँ उहाँहरूको कुरामा जेन्युननेसै लाग्दैन।
काङ्ग्रेसको कुरामा
काङ्ग्रेसको, प्रचण्डको, एमालेको, कसैको पनि होइन।
एमालेको
हिजो त्यही केपी ओलीजी होइन जो संसदमा उभिएर छाती ठोकेर रविजी भनेर भने, आज उहाँ नै हुनुहुन्छ होइन, केही दोष छैन।
केही दोष छैन भनेकै हो।
प्रचण्डजी अस्ति मकवानपुरमा भाषण गरेर रविजीको पक्षमा उभिनुभयो, भोलि सरकार पाउनु भने फेरि उहाँले गएर ठोक्नुहुन्छ। त्यही भएर रासोपाका साथीलाई मेरो अनुरोध चाहिँ के हो भने आफ्नो खुट्टामा उभिनुहोस् है। हिजो हाम्रो ओलीजीको खुट्टामा बालकोटको सहारा लिन खोज्दाखेरि चाहिँ यो दिन आयो होइन। अब प्रचण्डजीको सहारा लिन खोज्नुहुन्छ कहिले, त्यो दिन आउँछ फेरि। अब तपाईँले जुन काङ्ग्रेसका नेताहरू भन्नुभयो उहाँले आफ्नो स्वार्थपूर्ति गरिराखेका हो र वैकल्पिक राजनीति, रासोपा, विवेकशील, स्वतन्त्र उम्मेदवारहरू जबसम्म आफ्नो खुट्टामा उभिन सक्दैनन्, एउटै विचारधारा राख्ने मान्छेलाई धेरैभन्दा धेरैलाई समेट्न सक्दैनन्, उहाँले प्रहार गर्ने रहन्छन्। अनि हामी चाहिँ त्यो भुलभुल्याए जस्तो कहिले प्रचण्डलाई तुच्च दिन्छन्, हामी फेसबुकमा सेयर गर्छौँ, कहिले ओलीले दिन्छन् मेरो ओलीबा भन्दै सेयर गर्छौँ होइन। कहिले कोही अर्को काङ्ग्रेसका गुटका नेताहरू बोल्लान्, कोही अर्को गुटको नेता बोल्ला, अनि हामी त्यसलाई चाहिँ सेयर गर्छौँ। यो भुलभुलामा नपडौँ, आफ्नो पार्टीलाई क्लियरली राखौँ। रविजीको यो केसमा अब केही ब्याटल रविजीलाई लड्न दिउँ। अझ म त रासोपालाई पनि यो सहकारी काण्डबाट छिटोभन्दा छिटो मुक्त होइन, त्यो रविजीको राजनीतिमा लाग्नुभन्दा पहिलाको केस हो, त्यसलाई चाहिँ जनतामा अलिकति सेपरेट गर्नुपर्छ, न त 84सम्म के मुद्दा लिएर जाने, यो प्रतिशोध भनेर जाने होइन, त्यसले देशलाई फाइदा हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ फेरि यो काङ्ग्रेसका केही मान्छेले राम्रो भने भनेर पनि एक्साइटेड नहुनलाई अनुरोध गर्छु, त्यसको अर्थ पनि छैन।
हजुर, जस्तो विवेकशील लगायत नयाँ शक्तिमा आउन चाहने र विकल्प खोज्नेहरू सबैले चाहिँ मेरो पक्षमा बोल्नु पर्यो भनेर चाहिँ जुन समाचार प्रवाह गराइरहनु भएको छ नि रवि लामिछानेजीले, उहाँको पक्षमा बोल्नलाई अबका नयाँ शक्ति र वैकल्पिक शक्तिका पक्षधरहरू अगाडि आउन सक्लान् यो स्थितिमा?
अनि त्यो यस्तो, त्यो जस्तै मैले कुनै नयाँ बिजनेस सुरु गर्छु भने मेरो बिजनेसको बारेमा सबैले बोलिदिउन्, प्रमोट गरिदिउन्, आइदिउन् भन्ने स्वाभाविक हो होइन, यसमा नेगेटिभ केही छैन। मलाई दुःख पर्छ भने म बिरामी भएर हस्पिटलमा बस्दाखेरि मलाई माया गर्ने मान्छे आइदिउन् भनेर भन्नु स्वाभाविक हो। उहाँ आज दुःखमा हुनुहुन्छ व्यक्तिगत प्लस पार्टीगत हिसाबबाट, मलाई सबैले समर्थन गरिदिउन् भन्ने स्वाभाविक हो। तर त्यो बाहेक उहाँले एकदमै बोलाएर यसले मलाई सहयोग गर्नु पर्यो होइन, तपाईँ आइदिनु पर्यो भनेर उहाँले विवेकशीललाई अथवा अरू कसैलाई भनेको चाहिँ मैले फिल गरेको छैन।
हजुर, भनेपछि यो पुराना स्थापित दलहरू कङ्ग्रेस, एमाले, माओवादी लगायतकाहरू छ नि, यी दलहरूले युवालाई प्राथमिकता दिनुपर्छ भने पनि देखिन्छ, तर नेतृत्वमा पुरानै विरासत दशकौँदेखि ओगटिरहेको पनि देखिन्छ। यहाँले भने जस्तै राजनीतिबाट रिटायर हुने छाँट त पटक्कै देखिँदैन होइन, अन्तिम अवस्थासम्म सास फेर्न सकुन्जेलसम्म म पार्टीको नेतृत्वमा रहने र पाएसम्म निर्वाचित भएरै प्रधानमन्त्रीमा पनि बसिरहन पाऊँ भने जस्तो हाम्रो नेतृत्वमा देखिरहेको छ।
छैन नि। हजुर,
यहाँले अघि पनि भनिहाल्नु होइन, रिटायर चाहिँ नभउने जस्तो होइन। अहिलेको यो प्रमुख स्थापित दलहरू छ नि, कङ्ग्रेस, एमाले र माओवादीले नयाँ विकल्पको रूपमा आउने वैकल्पिक शक्तिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के पाइन्छ त स्पष्ट रूपमा चाहिँ?
यो चाहिँ यस्तो छ। त्योभन्दा अगाडि चाहिँ तपाईँले जुन पुरानो पार्टीको नेताहरूको रिटायरमेन्टको व्याख्या गर्नुभयो, त्यो त कतिसम्म भने भीम रावललाई 50 वर्ष काम गरेको पार्टीबाट निकालिदिए होइन, अब उहाँ नयाँ अभियान भनेर लाग्नु भएको छ। अहिले समाजवादीका नेताहरू वामदेव गौतमलाई वाम मोर्चामा लिएर आउनलाई लालायित छन् भने यो कहिले कहिले त के इरिटेसन लाग्छ भने, अब मलाई त यस्तो लाग्छ भने अहिले झन् जेनजी छ, अस्ति ज्यान वानबाट त नयाँ पुस्ता फेरि आयो, उहाँलाई कस्तो लाग्ला होइन। यो चाहिँ सबैभन्दा गुटको राजनीति गर्ने केपी ओली होइन, कम्युनिस्ट उसमा हेर्दाखेरि आज उहाँको अहिले स्टेटमेन्ट पढ्दै थिएँ, एमालेमा कसैले गुटको राजनीति गर्न पाउँदैन भनेर स्टेटमेन्ट दिँदै हुनुहुन्थ्यो क्या, उहाँको प्रतिवेदनमा त्यही आएको छ होइन।
राजनीतिक प्रतिवेदन
उहाँको राजनीतिक प्रतिवेदनमा गुटको राजनीति नगर्नु, गरेमा फालिनेवाला छौ भनेर सिधै लेख्नु भएको छ, भन्नुभएको छ, निर्देशन दिनुभएको छ होइन। भने अब यो चाहिँ यो देशले केपी ओलीको गुट मानसिकता, त्यस पछाडि वामदेवजीको अब भनौँ न अब कुनै पार्टीसँग आबद्धै भइराख्नुपर्ने, माधवजीको होइन, त्यस पछाडि घनश्यामजीको लेक्चर कति सहनुपर्ने हो, कति सुन्नुपर्ने हो, म आफैलाई वाक्क लागिसक्यो कि सर होइन। हुन त अब यसो पोलिटिकल हो कि होइन मलाई थाहा छैन, तर म पढाउने विद्यार्थीहरू, मैले पार्टीमा काम गर्ने युवा साथीहरू चाहिँ वाक्क दिक्क भइसकेको अवस्था हो। एउटा चाहिँ अब पुरानोबाट यही वाक्क दिक्क भएर पनि कसैले नयाँ पुस्ताले होप राखेको छ जस्तो मलाई लाग्दैन। अब नयाँको चिन्ता हो। अब नयाँले चाहिँ के गर्छन् भन्दा एउटा चाहिँ नयाँ आफैले पनि आफूलाई अलि राम्रोसँग प्रस्तुत गर्ने, एजेन्डा अनुसार अलिकति सो गर्ने, मान्छेको विश्वास जित्ने, त्यो अवस्थामा चाहिँ एक हदसम्म असफलै भए भनेर भन्न सक्नुहुन्छ विवेकशीलको हकमा, अहिले रासोपाको हकमा होइन, अरू इन्डिभिजुअलको हकमा पनि। तर अबको डिरेक्सन चाहिँ मलाई के हो भन्ने लाग्छ भने चन्द्रजी, अब यो सबै समस्या छन्, यो कहिले कहिले तपाईँ हामी भन्छौँ नि गणतन्त्रमा समस्या छ भन्नुको अर्थ चाहिँ के हो भने राजतन्त्र भन्ने होइन नि त, गणतन्त्र सुधार भन्ने हो नि त होइन, अझै उन्नत गणतन्त्र ल्याऊ भनेर भने हो नि त। त्यस्तै जाने डिरेक्सन चाहिँ नयाँतिरै हो हेर्नुहोस् होइन, नयाँ त्यही पार्टीका नयाँ अथवा नयाँ राजनीतिक दलका नयाँ। अनि मलाई लाग्ने चाहिँ अब पुराना पार्टीका नेताहरू नयाँमा ट्रान्सफर हुन सक्ने देउवा ओली प्रचण्ड देख्दा त्यो अवस्था म फिल गर्दिनँ होइन। अब अहिले अलिकति देखेको गगन थापाजी हो, तर उहाँ आफै स्ट्रगल गरिराख्नु भएको छ होइन। अस्ति संसदीय निर्वाचनमा आफ्नै गुटको 33 भोटबाट 23 भोटमा झर्नुभयो जस्तो लागेको छ, आफ्नै गुटले समेत उहाँलाई समर्थन दिइरहेको छैन। भोलि महाधिवेशनमा के हुन्छ, एउटा आशा चाहिँ काङ्ग्रेसभित्रका अलिक युवाहरूको अनुहार होला, त्यो युवा नै 50 वर्षको पुगिसक्नुभयो होइन। अब नयाँबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मलाई लाग्ने भने चाहिँ यो एकदमै ट्रान्जिसन जोन हो, नआत्तिनुहोस्। 2070 सालको निर्वाचनमा उज्जवल थापा लगायत म आफै यता कुकुर चुनाव चिन्ह लिएर प्लेकार्ड बोक्दै हिँडेको, त्यति बेला त मलाई राजनीतिको र पनि थाहा थिएन, हिँड्दाखेरि 3000 भोट लिएर आएको हो काठमाडौँबाट, स्वतन्त्र उम्मेदवारी दिएर, कुकुर चुनाव चिन्ह थियो 2070 सालको कुरा। 74मा रन्जु दर्शना र किशोर थापा उठिराख्दाखेरि दुईजनाले मिलेर करिब 44,000 मत लिएर आइयो। त्यही साल पार्टीले तपाईँको 2.5 लाख भोट होइन लिएर आयो। त्यसकै कम्पाउन्डिङ हुँदा हुँदा 2079सम्म आउँदा त्यो रासोपामा ट्रान्सफर भएर त्यसले करिब 11 लाखको सेप लियो भने म त यो सिम्पल म्याथ हेर्ने हो भने पनि, सिम्पल ग्राफ हेर्ने हो भने पनि, सिम्पल ग्रोथ हेर्ने हो भने पनि 3000 भोटबाट तपाईँको 2.5 लाख भोट, 2.5 लाखबाट 11 लाख भोट र 84 यही रेसियो हेर्नुहोस् न, यो रेसियोमा र नयाँ आउने पुस्ताले काङ्ग्रेस एमाले माओवादीको विकल्पमा जसलाई भोट हाल्नेवाला छ त्यसले चाहिँ करिब अराउन्ड 20 लाख त मिनिमम पनि भोट लिएर आउँछ भन्ने मलाई लाग्छ। त्यो भनेको अलमोस्ट 20% भोट लिएर आउँछ, 11% त अहिले नै भइहाल्यो 84मा।
84मा
अब 84मा त्यो 20 लाख एउटै चुनाव चिन्हमा अथवा एउटै प्लेटफर्ममा चाहिँ एक्युमुलेट चाहिँ नयाँ दलहरूले गर्न सक्छन् कि सक्दैनन् भन्ने चाहिँ चिन्ता हो, बहस हो र त्यसको लागि 3 वर्ष बाँकी छ। आजै त्यो चिन्ह भनौँ न, आजै छिनोफानो गरिहाल्नु पनि आवश्यक छैन। मलाई के लाग्छ भने विवेकशीलको आफ्नो एउटा एक्सपेरिमेन्ट हो। तपाईँलाई सुरुवातमा विवेकशील नगण्य अवस्थामा छ भन्नुभयो होइन, धौधौ भनेर भन्नुभयो, मलाई त्यो सुन्दा नराम्रो लाग्यो।
अस्तित्व जगाउन धौधौ,
तर अस्तित्व भने के? चुनावमा भोट लिएर आउनु मात्र अस्तित्व हो त होइन?
निर्वाचनमा सहभागी भएपछि त्योभन्दा ठुलो के हुन्छ?
होइन, त्यो त एउटा पार्ट हो नि त पोलिटिक्सको होइन।
अनि
चुनावमा तपाईँको हर्क साम्पाङले अहिले जुन मेयर छन् उनी उपनिर्वाचनमा उठ्दाखेरि 500 चान्चुन 420 जस्तो लाग्छ, 21 भोट लिएर आएको थिए भने एउटै निर्वाचनमा हर्क साम्पाङ, मैले एउटा उदाहरण मात्र दिएँ, हामी सबैले चिन्ने पात्र भए भएर एउटा निर्वाचन हारे र त्यो हारेको 1.5 वर्षपछि उनले 21,000 भोट लिएर आएर जिते।
ठिक छ, ठिक छ,
भने मतलब मापन चाहिँ इलेक्सनलाई पनि मानौँ तर इलेक्सन मात्रलाई नमानौँ।
एउटा इलेक्सन मात्रलाई भनौँ न, इलेक्सनलाई त मापन गरौँ, तर एउटा इलेक्सनलाई मात्रै मापन नगरौँ।
हो नि, त्यो नगरौँ। जस्तै आज भनौँ न, मेरो निर्वाचन क्षेत्रमा कृष्णगोपाल श्रेष्ठजी जित्नुभयो होइन, लगातार जित्नुभयो
लगातार तपाईँ लगातार पराजित,
होइन, म लगातार पराजित। अनि त्यहाँका पब्लिक खुसी छन् त, उहाँले डेलिभर गरिराख्नु भएको छ त भन्दाखेरि छैन नि त।
तपाईँसँग पनि त खुसी छैनन् नि,
त्यो चाहिँ मापन भएको छैन। हेर्नुहोस्, म उहाँ चाहिँ सांसद हो होइन, उहाँले संसदमा, म पनि भोटर हो नि त, हारिसकेपछि पनि
उहाँसँग चाहिँ आश भएर दिए खुसी छन् भन्ने देख्यो, तपाईँसँग चाहिँ आश भएन त्यसकारण उनीहरूले दिएनन्, बेखुस भए भन्ने भयो।
होइन। त्यसमा चाहिँ यस्तो हो, त्यसमा चाहिँ होइन, त्यसमा होइन, आशभन्दा पनि त्यसमा तपाईँले के अर्थ्याउन सक्नुभयो भने त्यति बेला मैले कन्भिन्स गर्न सकिनँ, उहाँभन्दा उचित विकल्प हुन सकिनँ। उहाँ एकदमै खुसी भएर उहाँको जुन मत घट्दै गएको छ, एमालेको मत मेरो निर्वाचन क्षेत्रमा घट्दै गएको छ, त्यो हेर्दाखेरि पनि उहाँप्रति एकदम आशावादी भएर खतरा गर्छ भनेर होइन, बाँकी विकल्प राम्रो हुन नसकेर त्यो विकल्पमा म पनि छु फेरि।
हस्, यसमा फेरि जोडिन्छु, छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपाली राजनीतिमा वैकल्पिक राजनैतिक शक्तिको आवश्यकता कति छ, यसको धरातल नेपाली समाजमा किन कमजोर छ, अब भविष्य कस्तो देखिन्छ, हामी जान्ने प्रयास गरेका छौँ। यो विषयमा छलफलको लागि आज हामीसँग विवेकशील साझा पार्टीका अभियन्ता एवं पूर्व अध्यक्ष मिलन पाण्डे हुनुहुन्छ। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
वैकल्पिक शक्तिको अवस्थालाई विगतलाई हेर्ने हो भने र आगतका दिनहरूको आकलन गर्दै अहिले वर्तमान अवस्थालाई हेर्ने हो भने चाहिँ यो छेद विच्छेद अवस्थामा र आफ्नो धरातलमा खुट्टा टेकेर उभिन पनि नसकेको जस्तो हामीलाई लाग्छ। त्यो अनुभूति तपाईँलाई हुन्छ कि हुँदैन?
त्यो छेद विच्छेद भयो, सिद्धियो भन्ने जुन तपाईँलाई लाग्छ, मलाई चाहिँ लाग्दैन हेर्नुहोस् अनेस्टली होइन।
किन उभिन सकेका छैनन् त संसदभित्र?
अनि तपाईँ 70 वर्षदेखि काम गरेका पार्टीका नेताहरू होइन, भीम रावल हेर्नुहोस् होइन, तपाईँका माधव नेपालजीहरू हेर्नुहोस्, प्रचण्डजी, बाबुरामजी, वैद्यजी, उहाँहरू हेर्नुहोस्, उहाँहरू त्यसरी छेदविच्छेद हुँदाखेरि चाहिँ युनाइटेडै भन्ने तपाईँले भाष्य बनाइराख्नु भएको छ। र
संसदमा छ नि त प्रतिनिधित्व।
विवेकशील साझा पार्टी 2070 सालमा उदायो, 79सम्म आउँदाखेरि उसको पार्टीमा एउटा वैचारिक क्ल्यारिटी होइन, तपाईँ हामी पश्चगमनतिर लाग्ने कि अग्रगमनतिर लाग्ने भन्ने डिबेट थियो। त्यही सिलसिलामा एउटा नयाँ एक्सपेरिमेन्ट भयो नेपालमा, स्वतन्त्रको एक्सपेरिमेन्ट। त्यो फेरि पहिलोचोटि थिएन। 70 सालमा उज्जवल थापा नै स्वतन्त्र उम्मेदवार थिए। 74 सालमा किशोर थापा, साझा पार्टी त दर्तै भएको थिएन, किशोर थापा स्वतन्त्र थिए। त्यसकै सिलसिलामा बालेनजीहरू आउनुभयो र त्यही सिलसिलामा हामी असफल भएको बेलामा त्यो विवेकशील साझा पार्टी आफ्नै भित्र मतभेद थियो, त्यो पार्टीमा आउन सक्ने अवस्था थिएन मान्छेहरू। रासोपा एउटा नयाँ पार्टीको रूपमा उदायो। मलाई चाहिँ के लाग्छ भने यो स्वतन्त्रवाला कुरा, विवेकशीलवाला कुरा र रासोपा जुन तपाईँले तिनवटा मेजर कुरा देखिरहनु, यो त एक्सपेरिमेन्ट होइन र, आफ्नो आफ्नो एक्सपेरिमेन्ट होइन र।
यो प्रयोगमा
पुराना पार्टीहरूलाई पराजय गर्नलाई, रिप्लेस गर्नलाई, डिस्प्लेस गर्नको लागि चाहिँ एक्सपेरिमेन्टहरू चाहिन्थ्यो। विवेकशीलको आफ्नो एक्सपेरिमेन्ट हो, रासोपाको सरकारमा जाने नजाने, उसले नीतिगत पहल गर्ने, 21 जना सांसद छन्, त्यो संसदको अभ्यास थियो। हाम्रो बालेनजीहरूको, हर्कजीहरूको, गोपीजीहरूको उहाँहरूको कार्यपालिकामा स्थानीय तहको थ्रुबाट डेलिभरीको प्र्याक्टिस भइरहेछ, मलाई त राम्रै लागिरहेछ।
भनेपछि यहाँले अहिले यसरी खुट्याउनु भयो कि तपाईँहरूले विवेकशील साझाले एउटा एक्सपेरिमेन्ट गर्यो, त्यो चाहिँ त्यसको बेसमा चाहिँ अहिले काठमाडौँ महानगर या धरान या धनगढी होइन लगायत रासोपासम्मको उदय चाहिँ त्यसकै एउटा बेस हो भन्ने यहाँको बुझाइ हो।
यो तपाईँले मलाई सोध्नु पर्दैन, रासोपाको डकुमेन्ट हेर्नु भने उहाँले यही भनिराख्नु भएको छ, रासोपाका नेताले यही भनिराख्नु भएको छ।
बेस चाहिँ धरा ठीक छ, ल मानौँ ल,
यो त पार्ट अफ एक्सपेरिमेन्ट हेर्नुहोस्। वान डिकेड भयो भनेपछि एक डिकेडमा एउटा उसमा चाहिँ एक दशकमै एउटा राम्रो सेप लिएको पार्टी बन्छ भन्ने मलाई लाग्दैन होइन। विभिन्न एक्सपेरिमेन्ट भइरहेको छ। एउटा अलिकति दुःख लाग्ने चाहिँ अलिक एजेन्डाले ड्राइभ गर्नु पर्थ्यो, एजेन्डाले चाहिँ अलिक ड्राइभ गर्न सकेका छैन होइन।
एउटा एजेन्डा अर्को चाहिँ सिद्धान्तले हो कि सिद्धान्त बिनाको पार्टी पनि हुन्छ र भन्ने भन्छन् के,
अनि त्यो अनि त्यो त मैले एजेन्डा नै सिद्धान्तमा टेकेर आउने हो नि त। मैले चाहिँ सिद्धान्त, एजेन्डा होइन, तपाईँको अझ त्यो सँगसँगै तपाईँ हामीले एउटा मिस गरेको संस्कारका पार्ट होइन, विचार, भ्याल्युज भन्छ नि हामी होइन।
एउटा विचार पनि भन्छ के।
केबाट भोलिको दिनमा विवेकशील अथवा वैकल्पिक राजनीतिबाट गएका मान्छे पनि प्रधानमन्त्री बन्यो भने यस्तै बन्यो भने त हामीले त्यो पनि त खोज्या होइन नि त। त्यो मूल्य मान्यता चाहिँ के हो? हामीले चाहिँ पहिला मूल्य मान्यता, त्यसपछि विचार र एजेन्डा भनेर भन्छौँ। मैले समग्रमा त्यही तिनटै कुरा भन्न खोजेको, त्यो खोज्या हो। अनि अर्को एउटा चन्द्रजी, अहिले यसो कुराकानी गर्दाखेरि म राजनीतिमा इन्भल्भ भएको भएर अब देशमा के हुन्छ भनेर मान्छेले सोधिरहेका हुन्छन् कि होइन, वैकल्पिक राजनीतिको त स्वाभाविक हो, देशमै के हुन्छ भनेर सोध्छ। म हाँसेर उत्तर दिन्छु, यो देशमा के हुन्छ भन्ने कुरो चाहिँ आज जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि थाहा छैन। उहाँलाई त कतिसम्म पनि थाहा छैन भने उहाँ अब एक हप्तासम्म प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न पनि थाहा छैन। काङ्ग्रेसका सभापतिलाई काङ्ग्रेस के हुन्छ थाहा छैन, माओवादीलाई माओवादी कसरी जान्छ कति टिक्छ भन्ने उसलाई थाहा छैन। रासोपाका सभापति जो चौथो पार्टी हो उहाँलाई उहाँकै के हुन्छ र रासोपाको के हुन्छ थाहा छैन भने अहिले चाहिँ हामी एउटा लस्ट इन ट्रान्जिसन भन्छ नि होइन, हामी एउटा चाहिँ ट्रान्जिसनमा हराइरहेको अवस्था हो। अनि यो चाहिँ एक लेभलमा अहिले हामी जुन फेजमा छौँ यसलाई चाहिँ अस्वाभाविक रूपमा पनि नलिउँ, किनभने पुराना यो चाहिँ मैले चाहिँ तिनवटा कुरा चाहिँ ट्रान्सफर हुँदैछ भन्छु। एउटा चाहिँ तपाईँको मतदातै ट्रान्सफर हुँदैछन् होइन, पुरानो पुस्ताबाट नयाँ पुस्तामा चाहिँ मतदाता ट्रान्सफर हुँदैछन्। त्यो सँगसँगै पुरानो पुस्ताबाट नयाँ पुस्तामा नेताहरू आउँदैछन्। तपाईँ काङ्ग्रेसमा पनि केही नयाँ स्वरहरू, एमालेमा पनि केही नयाँ स्वरहरू, अनुहारहरू अलिअलि झलक झुलुक अब वैकल्पिकमा त देखिने नै भयो, त्यो देखाएको छ। यो चाहिँ पुस्ताको ट्रान्सफर हो। अर्को चाहिँ पार्टीको ट्रान्सफर हो। आज तपाईँ म कुराकानी गर्दाखेरि पुरानो पार्टी भर्सेस नयाँ पार्टी जस्तो गरिरहेका छौँ, यो चाहिँ पार्टी नै ट्रान्सफर हुँदैछ। अर्को चाहिँ प्रविधि होइन, पुरानो प्रविधिबाट नयाँ प्रविधि। 74मा फेसबुकले निर्णायक भूमिका खेल्यो। यो नेपालको पोलिटिक्स मात्र होइन, संसारको पोलिटिक्सै टेक्नोलोजीमा अहिले बेस्ट छ। 79को पोलिटिक्स टिकटकहरू जस्ता, इन्स्टाग्रामहरू जस्ता एपबाट, सामाजिक सञ्जालबाट गाइडेड भयो होइन। ट्रेडिसनल मिडिया मात्र होइन, सोसियल मिडिया पनि निर्णायक रह्यो। र 84मा के हुन्छ हामीलाई थाहा छैन होइन। मैले कहिले कहिले जिस्केर भन्ने गर्छु, 84मा चाहिँ म यो भोटर, यो कार्यकर्ता अथवा सदस्य अथवा शुभेच्छुक लिएर भोट माग्न जान्न, म चाहिँ 25वटा रोबोट किन्छु भन्छु क्या। 25वटा रोबोट किन्ने, खुवाउनु पनि परेन होइन, 24 घन्टा लगाइदिए भयो, टक्क रोबोटलाई लिएर जाने, घर घरमा पर्चा लिएर जाने होइन। म चाहिँ एआईको प्रयोग गर्छु भनेर भन्छु। रोबोट मेरो अब सदस्य भनेर चाहिँ पार्टीको सदस्य किन चाहियो, रोबोट छँदैछ त भनेर भन्छु। भने 84 त्यहाँ पुग्छ, तपाईँको 27, 28, 29, अहिले 25मा छौँ हामी सन् होइन। त्यहाँ पुग्दाखेरि कस्तो हुन्छ मलाई थाहा छैन, तपाईँलाई थाहा छैन। त्यही भएर 84 के हुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले विश्लेषणसम्म गर्न सक्यौँ, तर तपाईँ र मेरो विश्लेषणभन्दा फरक हुनेवाला छ। म फेरि दोहोऱ्याउँछु, पुरानो पुस्ताबाट नयाँ पुस्ता, पुरानो पार्टीबाट नयाँ पार्टी र पुरानो प्रविधिबाट नयाँ प्रविधिमा जाँदाखेरि यसको मिक्सचरले जे रिजल्ट आउँछ 84 त्यो हो। त्यही भएर तपाईँ र मैले प्रिडिक्ट गर्न सक्दैनौँ।
ल त्यसमा है त 84मा के हुन्छ हामी अहिले अनुमान गर्न सक्दैनौँ, त्यो सरकारमा के हुन्छ, प्रधानमन्त्रीमा के हुन्छ या अन्य पार्टीका अध्यक्ष के हुन्छ भनेर जुन यहाँले भन्नुभयो नि, त्यो के हुन्छ भन्न नसके भन्छ नि, 84सम्म के हुनुपर्छ भन्नेमा चाहिँ तपाईँको दृष्टिकोण के हो त?
राजनीतिक रूपमा चाहिँ 84सम्म हुनुपर्छ मात्र होइन। हेर्नुहोस्, म विश्लेषक होइन, म पोलिटिसियन हो, नेता हो, र नेताले चाहिँ त्यो विश्लेषण मात्र गर्दैन, ड्राइभ पनि गर्छ, एजेन्डा पनि दिन्छ।
ल ड्राइभ गर्ने गरी के हुनुपर्छ?
84सम्म यो विभिन्न पार्टीमा रहेका वैकल्पिक राजनीति गर्छु भन्ने साथीहरू हामी एक ठाउँमा हुन्छौँ, हुनुपर्छ। मेरो प्रयत्न त्यो रहन्छ। र शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यम, यो तिनवटा एजेन्डालाई प्रधान बनाएर यही संविधानमा परिमार्जनसहित, परिमार्जन के गर्ने भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी र निर्वाचन प्रणालीलाई संशोधन गर्ने। मैले राजनीतिक रूपमा दुईवटा कुरा गरेँ, प्रत्यक्ष निर्वाचित कार्यकारी अनि म प्रधानमन्त्री होइन, तर यसमा कार्यकारी भनिसकेपछि प्रधानमन्त्री, राष्ट्रपति, यो नेगोसिएबल कुरा भयो।
प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो चाहिँ राष्ट्रपति कि प्रधानमन्त्री जो भए नि
त्यो गर्ने किन पनि गर्ने भने अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह हुनुहुन्छ, मान्छेले धेरैले बुझ्छन्। उहाँ कुनै एउटा ओडाबाट ओडा अध्यक्ष जितेर 32वटा ओडा छ काठमाडौँ महानगरपालिकामा, 32वटा ओडाका ओडा अध्यक्षको मेजोरिटी चाहिएर मेयर बन्ने प्रोसेसमा गएको भए के हुन्थ्यो भन्दा काठमाडौँ महानगरपालिकाको जुन सरकार छ त्यो एक एक हप्तामा परिवर्तन हुन्थ्यो। उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुहुन्थ्यो, त्यही भएर मजाले उहाँका धेरै कुरा मन नपर्लान्, मलाई पनि मन पर्दैन, तर 5 वर्ष त निर्धक्कसँग काम गर्न पाउनु पनि राम्रो नलागे काठमाडौँका जनताले निकालिदिनुहुन्छ त, भोट हाल्नुहुन्न त। हर्क साम्पाङ, गोपी हमाल साइलेन्टली काम गरिराख्नु भएको छ भन्दा काठमाडौँ महानगरपालिकाको एउटा उदाहरण अथवा स्वतन्त्र जितेको एउटा उदाहरणले पनि हामीले के बुझ्यौँ भने सक्षम मान्छे भोलि पपुलिस्ट आउला कि भन्ने चिन्ता चाहिँ छ हेर्नुहोस् होइन। तर त्यसको पनि उत्तर भने चाहिँ अनि के केपी ओलीसम्म ठुलो देशको पपुलिस्ट होइन र सबैभन्दा नचाहिने हावा नारा दिने त व्यक्ति भने त केपी ओली हो होइन।
हावा नारा दिएको त नभन्नु न।
अनि हावा तपाईँको घरमा ग्यास पाइप छ र चन्द्रजी आयो, तपाईँको स्पेसल हावा हो, मेरो घरमा त आएन, पानी जहाजमा चढ्नुभयो होइन
बहालवाला प्रधानमन्त्री ठुलो पार्टीका अध्यक्षले हावा गफ चाहिँ नगर्लान् कि भनेर
सर? होइन, त्यही त मैले तपाईँलाई सोध्दैछु प्रति प्रश्न, तपाईँको घरमा ग्यासको पाइप आयो, मेरो घरमा आएको छैन क्या होइन।
त्यो सपना देखायो भने उहाँले
दुई तिहाईको सरकार हिजो पनि लिड गर्नुभएको, आज पनि दुई तिहाईको खोइ त प्रधानमन्त्री भएर त्यति एउटा सपना पुरा गर्न नसक्ने पानी जहाज विधेयक अहिले पनि संसदमा छलफल छ, कहाँ पानी जहाज आयो? बरु एउटा तपाईँको एम्बुलेन्स समयमा पुर्याउन नसक्दाखेरि मेरा दाजुभाइ दिदीबहिनीहरू केही समय अगाडि ललितपुरमा डुबेर मर्या होइन। अनि म हावा प्रधानमन्त्री भन्दिनँ, दुई तिहाईको अरू जस्तो सामान्य मेजोरिटी पनि होइन, दुई तिहाईको नेकपाको उहाँ त अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले गर्दाखेरि यो देशको म जस्तो पुस्ताको चाहिँ एक दशक टाइम वेस्ट भयो। अनि मैले हावा नभन्ने केपी ओलीलाई, अनि मैले एकदमै खतरा विश्लेषक डुयर हो, उहाँ परिणाम दिन सक्ने नेता भनेर म भन्न सक्छु। उहाँको हावा गफले गर्दाखेरि यो देशले धेरै दुःख पायो। हेर्नुहोस्,
अनि प्रचण्ड र देउवाको चाहिँ सही कुरा छ त?
होइन त्यही त, उहाँ एक नम्बर हावा, उहाँ आजको प्रधानमन्त्री हुनुहुन्छ, वेटिङ प्रधानमन्त्री दुई नम्बरको।
ओलीलाई हावा प्रधानमन्त्री।
अब म यसो सोध्छु क्या, यो युवाहरू साथीहरूसँग गर्दाखेरि यो देशमा युवाहरू किन फ्रस्ट्रेट नहुन् भने यो देशको अहिलेको बहालवाला प्रधानमन्त्री तपाईँको मैले हावा भनिहालेँ, अब हुनेवाला प्रधानमन्त्री होइन शेरबहादुर देउवालाई देख्दा यो देशमा को चाहिँ एक्साइटेड भएर काम गर्ने भने कि कुन चाहिँ युवा होइन, यो देशमा अब मेरो भविष्य छ भने कुन युवा बस्ने भन्नुहोस् त।
अब तपाईँहरू जस्तो युवाहरू जो अगाडि अभियन्ताको रूपमा आउनुहुन्छ, नयाँ वैकल्पिक शक्तिको रूपमा भनेर तपाईँहरू आफै जुङ्गाको लडाइँ गर्नुहुन्छ, खुट्टा टेकेर सहरमा उभिन सक्नुहुन्न, खुट्टा टेक्नको लागि संसदमा पुग्न सक्नुहुन्न, अनि त्यही वृद्धहरूलाई विश्वास नगर्ने कसरी त?
होइन त्यो त फेरि यस्तो मैले भने गणतन्त्रमा समस्या छ, राजतन्त्र ल्याउँ भनेर भन्न खोजा होइन नि त। गणतन्त्रका समस्यालाई गणतन्त्रमै बसेर सल्भ गर्ने हो। तपाईँले सही कुरा गर्नुभयो, पुराना पार्टीका नेताहरूमा एउटा विश्वास छैन, आशा छैन, ट्रस्ट छैन र केही हुन्छ कि भन्ने पनि छैन होइन। त्यो म पाउँदिनँ, मभन्दा अझ यङ्गर जेनेरेसनले झन् पाउँदैन होइन। भने अब समाधान के भन्दा नयाँ पुस्ताका मान्छेहरू, नयाँ पार्टीहरू भन्ने हो। अब नयाँ पार्टीहरू पनि तपाईँको चिन्ता जायज छ, एक हुन सकेनन्, एउटा पार्टी बनाउन सकेनन् होइन, एक ठाउँमा उभिन सकेनन् भन्ने कुरालाई चाहिँ अलिकति समय दिउँ न त। 84 मैले भने 3 वर्ष बाँकी छ होइन। त्यो विवेकशीलदेखि लिएर स्वतन्त्रदेखि लिएर सबैलाई एक्युमुलेट गरेर मैले त अस्ति रविजीलाई लगायत राजसभाका नेतालाई धन्यवाद दिने गरेको छु। हेर्नुहोस्, धन्यवाद के मानेमा भने विवेकशील साझा पार्टी त्यति बेला आन्तरिक वैचारिक कलहमा फस्या थियो। त्यो बेलामा यदि रासपा अथवा कुनै XYZ भन्ने पार्टी नआएको भए के हुन्थ्यो भन्दा त्यो मत राप्रपामा जान्थ्यो। उहाँहरू धन्यवादको किन पनि पात्र हो भने उहाँले जुन विवेकशीलले 10 वर्ष मेहनत गरेर जुन एउटा चेतना भरेको थियो, त्यो चेतनालाई चाहिँ आज रासोपाको नाममा एक्युमुलेट गरेर संसदमा होला अझै धेरै गर्न सकिन्थ्यो होला, 21 जना प्रतिनिधिहरू पठाइदिनु भएको छ। त्यो धन्यवादको पात्र छ। म असीम शाह एकजना साथी सम्झिन्छु, मैले पर्सनली चिनेको छैन, तर उहाँले एकचोटि संसदमा के भनेर वकालत गर्नुभयो भने यो लाइसेन्स बोकेर किन हेर्नु पर्यो, नागरिक एपमा डिजिटल लाइसेन्स देखाउन भनेर भन्नुभएको थियो। एक वर्षभित्रमा त्यो सुमना श्रेष्ठ संसदको क्यालेन्डरको बारेमा कुरा गर्नुभयो, आयो।
आयो।
शिशिर खनालहरू के प्रयत्न गरिरहेका छन्, विराज भक्त श्रेष्ठहरू के प्रयत्न गरिरहेका छन् भने यो त राम्रो भयो त, thank you होइन। रासोपालाई धन्यवाद। बालेनजीले, म अस्ति काठमाडौँ महानगरपालिकामा एउटा काम गर्न गएको थिएँ, हेर्नुहोस् 2074 सालमा उज्जवल थापाले एउटा काठमाडौँ सपना 10 वर्षमा काठमाडौँ कस्तो बनाउने भनेर एउटा डकुमेन्ट तयार गर्नुभएको थियो। रन्जुजीले त्यो डकुमेन्ट लिएर चुनाव उठ्नु भएको थियो, त्यही डकुमेन्टको बलमा 44,000 भोट आएको थियो रन्जु र किशोर थापाजीको। अस्ति म गएँ, त्यहाँ जाँदाखेरि चाहिँ केही विद्यार्थीहरू इन्टर्न गरिरहेको थिए कि सर, यो काठमाडौँ महानगरपालिकाको दृश्य हो। हेर्दा सामान्य यस्तो सानो कुरा भनेर केही साथीले भने, ए भाइ यार म त खुसी छु होइन, केही युवाहरू इन्टर्न गरिरहेका छन्, ठ्याक्क त्यहाँ टोकन लिने भनेको छ, मेरो समय कति बेला आउँछ भनेर मलाई भनिन्छ। त्यहाँ जाँदाखेरि कफी मेसिन थियो सर, यो सानो कुरा होला, आज प्राइभेट संस्थाहरूमा पनि कफी मेसिन छैन धेरै, हामी विभिन्न कामले विभिन्न प्राइभेट अफिसहरू जान्छौँ नि, त्यहाँ गएर त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो र उहाँले मलाई के सोध्नु, बाबु कफी खानुहुन्छ भनेर सोध्नुभयो। मैले फेसबुकमा सामाजिक सञ्जालमा फोटो पनि राखेँ, भिडियो पनि राखेँ। म काठमाडौँ महानगरपालिकाको अफिसमा जाँदाखेरि कफी खाएर वेट गर्न पाउँछु भने यो सुन्दाखेरि जाबो कफी अरू पालिकामा पनि छ भनेर भनिरहेको हुन्छन्, छ त। अरू पालिकाहरूमा जो युवा हुनुहुन्छ, युवा सोच छ, नयाँ गर्छु भनेर आएको उहाँले प्रयत्न गरिराख्नु भएको छ त, भने यो सकारात्मक हो नि त। भन्दाखेरि पुरानोबाट आशा छैन, हुँदैन क्या, हुँदैन क्या सर।
ल
तपाईँ पनि यो वकालतै नगर्नुहोस् होइन, तपाईँको मनभित्र कहीँ कतै छ जस्तो लाग्यो कुरा सुन्दाखेरि, छैन सर होइन।
पुरा होइन, तपाईँहरू युवाहरू जो वैकल्पिक शक्तिको नारा दिनुहुन्छ, तपाईँहरू टेक्नै सक्नु भएको छैन कि?
त्यही भएर
जो जहाँ हुनुहुन्छ नि कम्तीमा त्यहाँ त खुट्टा टेक्न सक्नु पऱ्यो नि।
होइन, त्यो त 21 सिट के हो त होइन, त्यस्तो म छैन के सर, म सांसद हारेँ क्या, तर साथीहरू जितेँ नि त होइन।
ल ठिक छ, 21 आयो होइन, भनेपछि 21लाई आधार मानेर चाहिँ अब 84को जुन मिसन छ नि त्यसमा चाहिँ नयाँ शक्तिप्रति वैकल्पिक शक्ति आवश्यक छ भनेर अबको नयाँ पुस्ताहरू आशावादी हुने कि अझै निराशामै रुमलिने?
काठमाडौँ महानगर त्यो चाहिँ यस्तो छ, हेर्नुहोस्, यो त हामीले पनि बुझ्नुपर्ने चाहिँ, म चाहिँ अथाह सम्भावना देखिरहेको छु। सम्भावना कस्तो भने 84मा यदि राम्रोसँग गयो भने, हामीले एउटा राम्रोसँग डिरेक्सन दिन सकियो भने चाहिँ मैले पहिलो पार्टी हुने देख्छु।
नयाँ शक्ति, वैकल्पिक शक्ति
वैकल्पिक शक्ति, वैकल्पिक शक्ति। त्यो नयाँ भने चाहिँ मैले तिनवटा कुरा, एउटा स्वतन्त्र उम्मेदवारहरू देख्छु म, होइन, एउटा रासोपा नै देख्छु, लिडिङ फोर्स उही हो, र अर्को विवेकशील भ्याल्युजमा काम गरेका, विवेकशील अभियान भनेर पार्टी भनेर काम गरिरहेका साथीहरू देख्छु। यदि एउटा राम्रो सिनेरियो क्रिएट गर्न सक्यो भने यो रेकर्डमा रहि नै रहन्छ, यो फर्केर हेरौँला, त्यो दिन सेयर पनि गरौँला हामी। वैकल्पिक राजनीति एक नम्बरको दल 84मा बन्छ, एक नम्बरको, किनभने अहिले 89 सिट छ काङ्ग्रेसको एक नम्बरको दल, यो 21 सिटबाट तपाईँको 60 सिट, 62 सिट, 65 सिट पुग्दाखेरि उनीहरूको घट्छ होइन, भन्दाखेरि यो 60-65 सिट मिनिमम पनि लिएर आउने म सम्भावना देख्छु। एक हो नि, अबको 3 वर्षपछि 84मा
84मा वैकल्पिक शक्ति एक नम्बर हुन्छ तपाईँले भनेको होइन यो रेकर्डमा 84मा। भनेपछि अघि तपाईँले प्रधानमन्त्री केपी शर्मा ओली एमालेका अध्यक्षलाई हावादारी भन्दै हुनुहुन्थ्यो, अब यो स्टुडियोमा बसेर फेरि मिलन पाण्डेको यो अभिव्यक्ति सुनिलले फेरि तपाईँलाई पनि हावादारी भनेर फेरि कमेन्ट गर्यो भने
सर, म इन्जिनियर हुँ, डेटामा खेल्छु, डेटा पढाउँछु, हावादारी होइन नि। मैले तपाईँलाई तिनवटा तथ्याङ्क के दिएँ भने 70 सालमा 3000 भोट लिएर आएको हो कुकुर चुनाव चिन्हले काठमाडौँ महानगरपालिकामा, 74मा रन्जु दर्शना किशोर थापाहरूले 44,000 काठमाडौँ महानगरपालिकामा लिएर आएको हो होइन, अनि विवेकशील साझा पार्टीले 2.5 लाख भोट लिएर आएको हो, 2079मा 11 लाख भोट लिएर आएको हो।
एउटै नामलाई मात्रै तपाईँले उदाहरण दिनुभयो
यसलाई सर सिम्पल कम्पाउन्डिङ गरौँ न सर, सिम्पल ग्राफ खिचौँ न। मैले तिनवटा डेटा दिएर ग्राफ खिच्दाखेरि त्यो एक्सपोनेन्सियल ग्रोथ मैले भनिरहेको छु, त्यो डेटै भनिरहेको छु, त्यो गर्दाखेरि आरामले 20-25 लाख भोट पुग्छ।
भनेपछि डाटा बेसमा बोल्दै हुनुहुन्छ।
यो चाहिँ एउटा सम्भावना भयो होइन, जानुपर्ने डिरेक्सन यो हो।
ल
तर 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 चुनौती के छ भने यदि पुरानो सचिने र नयाँ झन् बिग्रिने भयो भने चाहिँ फेरि त्यसले चाहिँ यो मैले भने हुँदैन,
हो, यो सङ्केत चाहिँ आइसक्यो नि। जस्तै काठमाडौँ उपत्यकाभित्र पछिल्लो उपनिर्वाचनको कुरा गर्दा किर्तिपुर नगरपालिकामा एउटा स्याम्पलिङको रूपमा नयाँ आउने वैकल्पिक शक्तिहरूलाई एउटा अवसर थियो होइन। त्यहाँ एक सिट मेयरको लागि र दुईवटा वडा अध्यक्षको लागि निर्वाचन भएको थियो। मेयर एक सिटको लागि 20 जना उम्मेदवार भएको थिए, त्यहाँ 6-7 जना पार्टीका उम्मेदवार थिए, बाँकी स्वतन्त्रकै थियो। अत्यधिक रूपमा स्वतन्त्रका छन्, हामी युवा छौँ, हामीसँग बाहुबल छ भनेर एउटाले अर्कोलाई नटेर्ने, एउटाले अर्कोसँग सहकार्य नगर्ने, त्यहाँ अन्डरस्ट्यान्डिङको चाहिँ कमी त देख्यो नि, ल्याप्सेसहरू त धेरै देख्यो नि।
त्यो छ त।
एउटा नगरमै त्यो देखिन्छ भने यो त
यो चाहिँ यस्तो छ सर, यो चाहिँ समय लाग्छ।
77 जिल्लाको छ।
जस्तै तपाईँलाई मलाई हार्यो भनेर भन्नुभयो, म हारेकै हो। अहिले फर्केर हेर्दाखेरि यदि घन्टी र मेरो मत जोड्थ्यो भने होइन हामी मजाले जितिने रहेछ होइन।
ए
तपाईँको 900 भोटले घन्टीभन्दा तपाईँको एमाले जित्यो, मैले 2500 हाराहारी भोट पाएँ, ठिक छ, मजाले जितिने रहेछ। मैले मेरै उदाहरण होइन भने मैले अहिलेदेखि एउटा डर चाहिँ के व्यक्त गरिरहेको छु भने यो आशा सँगसँगै त्यो कोअर्डिनेसन कस्तो हुन्छ होइन, किन 3 वर्ष बाँकी छ होइन, तपाईँले मैले विश्लेषण गर्ने नै हो।
निर्वाचन क्षेत्र हो
यो घटना घटेको 2 वर्ष भयो, संसद फर्म भएको 2 वर्ष भयो, 40% सक्यो, 60% समय आउनै बाँकी छ। अनि यहाँ त छिनछिनमा तपाईँ र म 1 घन्टाको अन्तर्वार्ता दिएर फेसबुक हेर्दाखेरि यो अन्तर्वार्ता नै इरिलेभेन्ट हुन्छ कि भन्ने डर छ देशमा त
भनेपछि तपाईँ आशावादी बन्नु भएको छ 84मा वैकल्पिक शक्तिको
होइन। आशावादी मात्र होइन, मैले भने नि सर, होइन होइन सर, त्यो ड्राइभै गर्ने हो, त्यहाँसम्म पुऱ्याउने भनेर भनिरहेको छु। मैले आशा मात्र गरेर बस्ने भनेको छैन।
अब
यो बिन्दुबाट पहिलो दल बनाउनलाई वैकल्पिक शक्तिमा, वैकल्पिक शक्तिले लिड गर्ने, यो देशलाई लिड गर्ने होइन, त्यो शक्ति बनाउनलाई त म क्रियाशील रहन्छु, म त त्यो बनाउँछु भनिरहेको छु।
त्यो सम्भावना छ।
सम्भावना सर विश्वास भएर त लाग्छ नि।
ल त्यो विश्वास कसरी सफलतामा पुग्छ भन्नेमा चुनौती चाहिँ कहाँ देखिन्छ भन्दाखेरि जो स्थापित र पुराना दलहरू बनेका छ उसका सङ्गठनहरू वडा तहसम्म छ, उनीहरू फुल टाइमर होल टाइमरको रूपमा पार्टीकै झन्डा बोकेर झोले बनेर हिँडिरहेका हुन्छन् होइन। तपाईँहरू जस्तो युवाहरू नयाँ शक्ति आउनुपर्छ अबको 3 वर्षपछि भन्नुहुन्छ, तपाईँहरू आफआफ्नो उद्यम व्यवसायमा अथवा कलेज स्कुलमा पढाइरहने अथवा कुनै एउटा बिजनेसमा चाहिँ लागिरहेको देखिन्छ। सङ्गठन चाहिँ कहाँबाट बन्छ? तपाईँको अघि नै भ्यालुजको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यहाँ पार्टीको सिद्धान्त, मूल्य, मान्यता, नीति के हो भन्ने कुरा त प्रश्न गर्छन् नि। ठुला दलहरूले त्यसैलाई चाहिँ इस्यु बनाइरहेको देखिन्छ। रासोपा 21 सिट भनेर तपाईँले अहिले जुन गर्व गर्नुभयो नि होइन, रासोपाको कुन सिद्धान्त छ, कुन नीति छ र त्यो टिक्छ, अब जिरो हुन्छ भनेर त ठुला दलका नेताहरूले बोलिरहेका छन्।
त्यही ठुला दलका नेतालाई बोलाएर के सोधिदिनुहोस् भने मिनबहादुर गुरुङजीसँग होइन, प्रधानमन्त्री र एउटा पार्टीको अध्यक्ष हुँदाहुँदै सरकारले नै मुद्दा हालेको छ, अनि त्यो लिनु र त्यो लियो भनेर गलत भन्ने मान्छेलाई कारवाही गर्ने चाहिँ कुन सिद्धान्तबाट आएको रहेछ? फेरि मैले यो भनिरहेको छैन कि नयाँसँग पनि छैन पुरानोसँग पनि छैन भनेर, मैले नयाँको पनि छैन पुरानो छैन भनेर मैले त्यो बनाउन खोजेको होइन। यो चाहिँ कस्तो हो भने नयाँले चाहिँ एउटा अवसर के पाउनुपर्छ भने रासोपाको महाधिवेशन पनि भएको छैन बाबा, उसलाई महाधिवेशन गर्न दिउँ न होइन, वैशाखमा गर्छु भनेको छ, उहाँको पार्टी जेलभित्र हुनुहुन्छ होइन, उहाँहरूलाई एउटा केही समय दिउँ। बालेनजी उहाँले 2 वर्ष भयो काम गर्न खोज्या, उहाँलाई प्रयत्न गर्न दिउँ। अब विवेकशील साझा पार्टी 10 वर्ष भयो, हामीले हाम्रो विचार सिद्धान्त महाधिवेशन गर्यो, पार्टीमा त्यत्रो लफडा भयो, 2 संयोजक 2 अध्यक्ष बीच राजनीतिक दस्तावेजको भनाभन भयो, त्यो एउटा फेजबाट हामी गुज्रियौँ। यो फेजबाट चाहिँ रासोपा पनि गुज्रिनुपर्छ, बालेनजीहरू पनि गुज्रिनुपर्छ। र समय एउटा बिन्दुमा चाहिँ मलाई के लाग्छ भने विचार र भ्याल्युज मिल्ने साथीहरू एक ठाउँमा आउँछन्, ल्याउनुपर्छ। फेरि मैले होइन चुनाव जित्नलाई चाहिँ सबै एक ठाउँ आउँ भनेर भनिरहेको छैन,
कसले ल्याइदिने अब त्यो एक ठाउँमा?
समयले
ठुला पार्टीहरूलाई त उत्तर दक्षिण पश्चिम अमेरिकासम्मको कुरा हावा आउँछ, अब तपाईँहरू वैकल्पिक शक्तिकोहरूलाई चाहिँ समयले ल्याइदिन्छ एक ठाउँमा?
ल्याउँछ, केही प्रयत्नहरू गर्नुपर्छ।
पश्चिमा शक्ति, उत्तरको शक्ति, दक्षिणको शक्ति चाहिँदैन?
मैले यो चाहिँ बुझ्दिनँ सर। मैले 10 वर्ष हो, मलाई आजसम्म हाम्रो पार्टीका 3 जना सांसद थिए, राष्ट्रिय सभामै कसलाई भोट हालेर राष्ट्रिय सभामा पठाउने भन्ने निर्णायक हामी विवेकशील साझा पार्टी थियो कुनै बेलामा। म पार्टीको लिडिङ पोजिसनमै थिएँ, अध्यक्ष संयोजक भएरै काम गरेँ होइन। मलाई त्यत्रो प्रभाव जति भनिन्छ नि त्यो छ जस्तो लाग्दैन। अब समस्या चाहिँ के हो भने मलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर नमस्ते गर्दै हिँड्ने होइन, अनि प्रधानमन्त्री अब कसको बलमा बन्ने, सांसद बन्ने, नेता बन्ने, अनि भोलि उनीहरूको इन्ट्रेस्टमा चाहिँ काम गर्न बाध्य हुने। अब यो चाहिँ हाम्रै समस्या हो, हेर्नुहोस् होइन, आफैले निम्त्याएको समस्या, आफ्नो बलमा आफ्नो खुट्टामा उभिने कसले आएर भन्छ भने के
आफैले निम्त्याएको। हजुर, भनेपछि समयले एक ठाउँमा ल्याइदिन्छ, ल्याउनुपर्छ भन्नुभयो होइन।
ल्याउनुपर्छ
एउटा छ नि, तपाईँले यो आशावादी हुने ढङ्गले नयाँ जेनेरेसनलाई आकर्षित गर्न खोजिरहे पनि छ नि, एउटा नीति र सिद्धान्त, विधि र विधानमाथिको निरन्तर स्थापित पार्टीहरूले नयाँहरूलाई उठाइरहेको सवालमा छ नि, पुरानोभन्दा नयाँ चाहिँ के फरक रहेछ त? आखिर प्रतिपक्षमा बस्ने हैसियत त राख्दो रहेनछन्। त्यो एउटा जुन वेटिङ हुन्छ नि, म पर्खिन्छु, म जनताको मुद्दालाई उठाउँछु, राष्ट्रको मुद्दालाई उठाउँछु भनेर वेट एन्ड सीमा प्रतिपक्षमा बसेर अनुभव लिइसकेपछि मात्रै सत्तामा जाने भन्ने सपना नै देखेन। जस्तो राजसभाकै तपाईँले जुन बयान गर्नुभयो नि, राम्रो हाम्रो 21 जना प्रतिनिधि छ नि यहाँ भनेर होइन, उनीहरू सत्ताको लोभी नभएको भए यो अहिलेको दुर्दशा, यो अवस्था आउने थिएन भनेर पनि विश्लेषकहरूले भनिरहेका छन् कि आखिर सत्तामै पुग्ने रहेछ नि त, 21 सिट जिते पनि, 90 सिट जिते पनि, अथवा त्योभन्दा बढी सिट जिते पनि।
हो। अब यसको एन्सर चाहिँ म दिन सक्दिनँ होइन, मैले बाहिरबाट भित्रको एन्सर दिन सक्दिनँ, बाहिरको एन्सर दिन सक्छु होइन।
नयाँ शक्तिको त्यो मेन्टालिटीको चाहिँ कुरा गरेको
मेन्टालिटी त त्यो मैले त्यति बेला पनि सामाजिक सञ्जालमा लेखेँ, मैले भने पनि पहिलोचोटि सरकारमा जानु चाहिँ मलाई किन किन एउटा गर्छु भन्ने उत्साहले, किनभने मेजोरिटी कसैको पनि थिएन हेर्नुहोस् होइन, त्यहाँ हङ पार्लियामेन्टै बन्नु थियो, 2-3 वटा पार्टी मिल्नै थियो। त्यो क्रममा चाहिँ म युवा मन्त्रालय लिन्छु, शिक्षा मन्त्रालय लिन्छु, श्रम मन्त्रालय लिन्छु, म केही गर्छु भनेर जानु होटललाई एकचोटि चाहिँ बेनिफिट अफ डाउट दिन सकिन्छ। त्यसै दोस्रोचोटि जानुभयो, मैले त्यति बेला पनि फेसबुकमै लेखेको थिएँ, मैले त्यहाँ भन्न मिल्ने साथीलाई भनेको थिएँ, त्यो रङ थियो, त्यो चाहिँ दोस्रो पटक मेरो विश्लेषण हो यो होइन।
दोस्रो पटक चाहिँ त्यो चाहिँ अलिक पदलोलुप नै देखियो होइन त्यो।
त्यो देखियो किन जाने भन्ने क्वेसनको राम्रो जस्टिफाई गर्ने एन्सर थिएन।
हजुर,
अब तपाईँ र मैले के विश्लेषण गर्न सक्यौँ भने पहिलोचोटि जानु पनि गलत भन्दा पनि पाइयो, किनभने उसलाई त्यो म्यान्डेटै थिएन। अब मेरो व्यक्तिगत ओपिनियन चाहिँ पहिलोचोटि चाहिँ गर्छु भनेर गएँ होइन, प्रयत्न गरेँ, इमान्दार प्रयत्न थियो भन्ने बेनिफिट अफ डाउट हो। दोस्रो चाहिँ त मैले त्यो पनि देखिनँ, एउटा कुरा त्यो हो। र मलाई लाग्छ अब यस्ता प्रश्नहरूबाट उहाँहरू सुध्रिनुपर्छ। अब फेरि तेस्रोचोटि गयो भने त हामी बेनिफिट अफ डाउट भनेर भन्दैनौँ नि त, एकचोटि बेनिफिट अफ डाउट दियो, एकचोटि मिस्टेक भनेर हामीले गाली गरिरहेका छौँ। अब फेरि जानुभयो भने त अब फेरि पुराना पार्टीहरू जस्तै यो रासोपा पनि रहेछ भने तपाईँलाई मलाई पनि पर्छ, हामी पब्लिकलाई पनि पर्छ। अनि के हुन्छ भन्दा हेर्नुहोस्, यो थ्योरी अफ इनोभेसनले के भन्छ भने एक्स नभए वाइ आउँछ, वाइ नभए जेड आउँछ। तपाईँ र मैले आजभन्दा 3 वर्ष अगाडि रवि लामिछाने गृहमन्त्री बन्ला भनेर उनले नै सोचेको थिएनन्, तपाईँ र मैले किन सोच्नु। बालेन शाह मेयर बन्लान्, काङ्ग्रेस एमाले माओवादी भन्दा बाहिर गएर कोही मान्छे काठमाडौँको राजधानीको मेयर बन्ला भनेर तपाईँले मैले सोचेको थिएन, उनले पनि के गरेको थियो थाहा छैन मलाई, त्यो थिएन भन्दा भविष्य के हुन्छ देखाएको छैन। यदि राजसभा भएन भने राजसभाको ठाउँमा त यो 21 सिटलाई 60 सिट बनाउनु त कोही न कोही आउँछ हो।
कोही न कोही नयाँ आउँछ।
अब यहाँनिर कुरा के हो भने कोही न कोही भन्दाखेरि चाहिँ खराब मान्छे, खराब प्रवृत्ति, पपुलिस्टहरू, झन् पष्टगमनका एजेन्डा बोक्नेहरू नआउन्, देशलाई अलिकति सन्तुलनमा लिएर जाने, मध्यम मार्गमा हिँडाउने, शिक्षा स्वास्थ्य रोजगारीको कुरा गर्ने होइन, यो संविधानलाई फाल्ने भन्दा पनि यो संविधानलाई अझै उन्नत बनाउने सुधारका कामहरू गर्ने मान्छे आउन् भन्ने नै प्रयत्न हो। आउन् त कोही आइहाल्छ नि सर।
हजुर, जस्तो अघि यहाँले पनि भन्नुभयो नि, म चाहिँ 10 वर्ष भयो राजनीतिमा आएको, यो निर्वाचन पछिल्लो निर्वाचनपछि म चाहिँ 1-1.5 वर्ष केही स्वास्थ्य लाभको लागि रेस्टमा रहेँ, त्यसपछि चाहिँ म जिल्लामा बुझ्न गएँ नयाँ आउने शक्तिप्रतिको बुझाइ र विवेकशीलप्रतिको बुझाइ के छ भनेर भन्नेमा छ नि। खास चाहिँ थोरैमा 1 मिनटमा भन्नुपर्दा बुझाइ चाहिँ के देखिन्छ जनमानसमा अब आउने नयाँ शक्तिप्रति?
एकदमै पोजिटिभ पाउँछु म। नयाँप्रति केही डाउट छ, तर पुरानाबाट हुँदैन भने चाहिँ कन्फर्मै छ।
होइन, माओवादीबाट हुँदैन, किटेरै सर।
काङ्ग्रेस एमाले माओवादी नै किटेरै, तर काङ्ग्रेस नभए नि एमाले आउँछ कि भन्ने आश छैन।
अनि त्यो त बाध्यताले चाहिँ भनौँ न, ए ल नयाँ पनि बिग्रियो भने काङ्ग्रेस ठाउँमा एमाले, एमालेको ठाउँमा काङ्ग्रेस, त्यो साइकलमा घुम्ला। तर मैले जसो अन्तर्वार्ताको लागि अथवा वैकल्पिक राजनीतिलाई डिरेक्सन दिनको लागि मात्र भनिरहेको छैन। मैले 400 जना युवामा त सर्वे नै गरेँ होइन, के रहेछ उनीहरूको ओपिनियन भनेर भने। म युवाहरूसँग काम गर्छु राजनीतिमा, म युवाहरूलाई पढाउँछु, उनीहरूसँग संवाद गर्छु। पठाओ चढ्दाखेरि पनि म प्रत्येक पठाओ चलाउने भाइको दाइको ओपिनियन सोध्छु। त्यसका विभिन्न पार्टमा गएँ, रोल्पादेखि लिएर तपाईँको जनकपुरसम्म, जनकपुरबाट इलामसम्म, इलामबाट धनगढीसम्म अधिकांश मान्छेहरू जति मैले यो विगत 1-1.5 वर्षमा भेटेँ, काङ्ग्रेस एमाले माओवादीबाट अब निकास छैन, अब निकास हुँदैन, अबको सोल्युसन भनेको चाहिँ नयाँ हो। अब नयाँ को हो कस्तो हो चाहिँ यो चाहिँ 2-3 वर्ष कुरौँ न, समयलाई पर्खौँ न।
समयलाई फर्क्यौँ है। अब तपाईँको हामी समयको अन्तिममा पनि छौँ होइन। जस्तो एउटा सिभिल इन्जिनियरको ब्याकग्राउन्डबाट म मुलुकको राजनीतिलाई केही सुधार्न सक्छु कि, तपाईँको आर्टिकलहरूलाई पनि सरसर्ती हेरेँ, कहिले खास गरी मुलुकलाई बनाउने हो भने शिक्षामै सुधार भनेर तपाईँको पहिलो प्राथमिकता देखिन्छ। कसरी पढाउने, विषय कसरी छनौट गर्ने, एसई पछि के पढ्ने लगायतका तपाईँको आर्टिकलहरू राम्रो आएको देखिन्छ होइन। अब प्रधानमन्त्रीबाट के आशै छैन त भन्नुभएको छ। शिक्षा मन्त्री चाहिँ समकालीन रूपमा हेर्दाखेरि अलिकति युवा धारको जस्तो हुनुहुन्छ शिक्षा मन्त्री विद्या भट्टराई। अहिलेको शिक्षा मन्त्री यदि केही समय रहने हो भने र छोटो समय केही चाहे स्टन्टकै रूपमा भए पनि केही राम्रो आइडिया हुन्थ्यो, यो चाहिँ सुधार गर्न सकिन्छ भनेर तपाईँको कुनै एउटा जोरदार सुझाव छ? एउटा
यो विद्या भट्टराईजीबाट व्यक्तिगत रूपमा नै मलाई धेरै अपेक्षा छ। मसँग व्यक्तिगत सम्बन्धले हेर्दाखेरि पनि उहाँ राम्रो मान्छे हो भन्ने लाग्छ मलाई होइन, र एजुकेसन ब्याकग्राउन्डकै मान्छे हो, पढाइराख्नु भएको मान्छे हो, पढिराख्नु भएको मान्छे हो। तर केपी शर्मा ओलीजीको जुन
नेतृत्व
नेतृत्व छ, उहाँले फ्रीली काम गर्न दिनुहुन्छ भन्ने मलाई लाग्दैन। कतिपय केसमा त अहिलेका शिक्षा मन्त्री पुराना मन्त्रीहरूकै अभिव्यक्तिबाट तपाईँ हामीले बुझ्न सक्छौँ। त्यही भएर उहाँ व्यक्तिगत रूपमा होप छ, तर ठुलो रिफर्म चाहिँ ओलीजीकै कारणले हुन्छ भन्ने मलाई लाग्दैन, पहिलो कुरो। यद्यपि म शिक्षा मन्त्री विद्या भट्टराईलाई के सुझाव दिन चाहन्छु भने यो गर्न सक्ने कुराहरू एकदमै थोरै छन्, विविध कारणले गर्दाखेरि हाम्रा बजेटका लिमिटेसनहरू छन्।
भयो भने
जति बजेट छ त्यसमा खासमा शिक्षकलाई तलब खुवाउने र एउटा सामान्य चेन्ज लिएर आउन पनि गाह्रो छ होइन, बजेटै कहाँबाट लिएर आउने त्यो समस्या छ, इन्फ्रास्ट्रक्चरका समस्या छ। अर्को मेजर समस्या त शिक्षकहरूकै समस्या छ, राम्रो क्वालिटीको शिक्षक छैन। तर एउटा मात्र सुझाव भन्नुभयो तपाईँले, शिक्षा मन्त्रीज्यूलाई चाहिँ म एउटा सुझाव दिन चाहन्छु जुन गर्न सम्भव पनि छ। यो जुन पाठ्यक्रम विकास केन्द्र छ नि होइन, के पढाउने भन्ने किताब करिकुलमको कुरा त्यो खारेज गरिदिनुहोस् र एउटा टिम बनाउनुहोस् होइन, अलिकति बुझेको, अलिकति जान्ने र अबको 10 वर्षपछि फ्युचर स्किल, अबको 10 वर्षपछि जुन रोबोटका कुराहरू छन्, एआईका कुराहरू छन् होइन, जुन सोसियल स्किल, सफ्ट स्किलका कुराहरू छन्, लाइफ स्किलका कुराहरू छन्, त्यो चाहिँ वास्तविक रूपमा समेट्ने करिकुलम बनाइदिनुहोस्। मेरो अनुरोध चाहिँ हेरिराख्नु भएको छ भने होइन, मैले व्यक्तिगत रूपमा सुझाव दिन पाएको छैन, यही मिडियाबाट तपाईँले सोध्नुभयो मेरो दिमागमा के चलिरहेको थियो नि, एउटा काम के गर्ने त शिक्षा मन्त्रीले भनेर मैले पनि सोचिरहेको थिएँ।
ए
त्यो गर्ने क्रममा चाहिँ खारेज गरिदिनुहोस्, एउटा राम्रो विज्ञ टिम बनाउनुहोस् र उसले चाहिँ यो देशको कक्षा 1 देखि कक्षा 12 सम्मको करिकुलम बनाओस्।
अहिलेको पुरानो ढर्रा भयो,
यो कामै छैन सर, यो कपी पेस्ट, यो पढाएर पनि काम छैन, यो पढेर पनि काम छैन, फेरि मैले बुझेरै बोलिरहेको छु।
कपी पेस्ट जस्तो।
अबको हामीले आज एक कक्षामा पढ्ने विद्यार्थीले पृथ्वीनारायण शाह कहिले जन्मिनुभयो भनेर सामान्य ज्ञानको लागि होइन, फेरि यो राजनीतिक मैले पृथ्वीनारायण शाह भन्न खोजेँ होइन, एक्स भन्ने मान्छे, वाइ भन्ने मान्छे, जेड भन्ने मान्छे कण्ठ गरेर होइन तपाईँको त्यति मात्र रटेर त उसले समाधान दिन सक्दैन नि त। उसले लिनुपर्ने डिसिजनहरू कसरी लिने, रिस्क कसरी उठाउने, ऊ उद्यमी कसरी बन्ने। अर्को मेजर कुरा त सर, एउटा विद्यार्थीले उसले आफ्ना सम्बन्धहरू, रिलेसनसिपहरू होइन, एउटा राम्रो नागरिक कसरी बन्ने, एउटा राम्रो साथी कसरी बन्ने, एउटा राम्रो अभिभावक कसरी बन्ने, छोरा कसरी बन्ने, यो सबै कुरा पढ्न आवश्यक छ। उसका कम्युनिकेसन स्किलहरू, कसरी कुरा बोल्ने। आज यो समाजमा मैले कुन चाहिँ रिसर्च पढिरहेको थिएँ, कम्युनिकेसन राम्रो नहुनाले बढी झगडा पर्छ अरे। हुन नि हो, ओली र देउवा, ओली र प्रचण्ड, ओली र प्रचण्ड हेर्ने हो भने उनीहरूको बोल्ने तरिकाले गर्दाखेरि नै झगडा भएको छ होइन, कन्टेन्ट भन्दा नि छुच्चो छ नि त बोली। त्यसलाई नै राम्रोसँग प्रधानमन्त्रीले आर्टिकुलेट गरिदिने हो भने उहाँको आफ्नै पार्टी बच्थ्यो नि त आज होइन, चिराचिरा हुँदैन थियो भन्दाखेरि चाहिँ यस्ता कम्युनिकेसनका कुराहरू, लिडरसिपका कुराहरू अबको 10 वर्ष बच्चालाई देख्ने सिकाउने छ।
त्यो बच्चादेखि नै सिकाउने
र अबको 10 वर्षपछि यो देश हाँक्नलाई जस्तो जनशक्ति चाहिन्छ त्यो कुरा पढाउने हो नि होइन र। र यो 19औँ शताब्दीको यो 100 वर्ष अगाडिको जागिरे मानसिकता
को करिकुलम
करिकुलमले चाहिँ हामीलाई कहीँ पुऱ्याउँदैन।
भनेपछि तपाईँको पहिलो भनेको चेन्ज भनेको करिकुलममा अहिलेको खारेज गर्नु पर्यो
होइन, पहिलो होइन, तपाईँले एउटा मात्र सोध्नुभयो मलाई आजको दिनमा, किनभने उहाँको लिमिटेसन मलाई थाहा छ, उहाँले धेरै कुरा गर्न सक्नुहुन्न, राजनीतिकै कारणले गर्न सक्नुहुन्न, होइन, ओलीजीकै कारणले गर्न सक्नुहुन्न।
एउटामा।
त्यही भएर एउटा कुरा चाहिँ उहाँले गर्न सक्ने भनेको चाहिँ एक नम्बरमा देशलाई नै कल्याण हुन्थ्यो, यो पाठ्यक्रम विकास केन्द्र खारेज गरिदिनुहोस्, मन्त्री परिषदबाट लानुपर्छ भने निर्णय गरेर लिएर जानुहोस्, एउटा विज्ञको टोली बनाउनुहोस् जसले 1 कक्षादेखि 12 कक्षासम्म के पढ्ने, कति पढ्ने र कस्तो शिक्षा होइन, कस्तो स्किल सिक्ने भन्ने कुरा गराओस्। तपाईँले एउटा सोध्या भएर मैले एउटा मात्र भनेँ।
त्यो भन्यो भने चाहिँ अहिलेको जुन विदेश पलायन हुने युवाहरूको लड्को छ नि, अबको 10 वर्षपछि के रोकिन सक्छ?
मैले अहिले एउटा कुरा भने, हामीले 8 कक्षा होइन अगाडि अलिकति 8 कक्षासम्म चाहिँ संस्कार सिकाउने हो सर, शिक्षामा धेरै ठुलो कुरा गर्ने नै होइन, होइन, उसको भ्याल्युजहरू सिकाउने हो। 8 देखि 12 कक्षासम्म यदि उद्यमी बन्नको लागि एउटा युवालाई प्रेरित गर्ने हो भने त उसले गर्न सक्छ नि त। मैले चाहिँ अझै बढी इन्टरप्रेनरसिप करिकुलम भन्छु, 5-6 वर्षदेखि मैले आर्टिकलहरूमा पनि लेखिरहेको छु। उद्यमशील बनाउने नीति खोइ, यहाँ त खालि लोकसेवा र जागिर खाने भन्ने बाहेक त म केही पनि देख्दिनँ। हाम्रो जस्तो देशमा मलाई अब त्यसमा एक मिनट दिनुहोस्, मैले यो शिक्षा को बारेमा धेरै कुरा लेखेँ, त्यसपछि साथीहरू शिशिरजी, सुमनाजीहरू अलि चिनेको नजिकबाट देखेको साथीहरू शिक्षा मन्त्री पनि भयो, अझै गहिरो रूपमा बुझ्ने मौका पाएँ। पाउँदाखेरि चाहिँ शिक्षामा सबैभन्दा आजको दिनको ठुलो समस्या चाहिँ बजेट हो कि सर, अब पैसै छैन क्या, कर्मचारीलाई तलब खुवाउने बजेट पनि छैन, देश धान्ने बजेट पनि छैन, विकासको बजेट पनि छैन।
ए
र भोलि तपाईँ र म नै भयौँ भने पनि शिक्षामा आजको दिनमा ठुलो कुरा गर्नको लागि चाहिँ हामीसँग अब रिसोर्सेस नै छैन। अब कुनै पनि देश धनी बनाउने, समृद्ध बनाउने भनेर भन्छौँ, समृद्ध कसरी हुन्छ भन्दा पैसा त चाहियो नि त, रिसोर्स त चाहियो नि त। त्यो रिसोर्स कसरी जेनेरेट हुन्छ भने हाम्रो जस्तो देशमा ट्याक्सबाट हुन्छ। त्यो ट्याक्स कसरी डेभलप हुन्छ भने उद्यमी बनाएर मात्र सम्भव छ। मतलब अबको 10 वर्षको हाम्रो अभियान के हुनु पर्यो भने प्रत्येक 12 कक्षा पास गरेका मान्छेलाई उद्यमी कसरी बनाउने, त्यो चाहिँ शिक्षाबाट आउनु पर्यो। र त्यो सँगसँगै सरकारको नीति पनि ट्याक्स केमा लगाउने, केमा फ्री गर्ने, उद्यम मैत्री गभर्नेन्स होइन सरकार कसरी बनाउने। आजको दिनमा तपाईँ एउटा युवालाई कम्पनी दर्ता गर्नलाई, प्यान लिनको लागि, ट्याक्स तिर्नको लागि कार्यालयमा गयो भने ऊ झन्झट मानेर फर्किन्छ सर। मेरा कति धेरै साथीहरू छन् जो इरिटेट भएर ए म यो गर्दिनँ भनेर विदेशै गएका छन्, फर्केका छन्। त्यसलाई कसरी सहज बनाउने होइन। यहाँ त अलिकति राम्रो उद्यम गर्न थाल्यो, तिनवटा पार्टीका, तिनवटा विद्यार्थी सङ्गठन, तिनवटा युवा सङ्गठनका मान्छेहरू आएर होइन डाइरेक्टली इन्डाइरेक्टली चन्दा माग्न थाल्छन्, त्यसलाई कसरी रोक्ने होइन। यो सबै कुरा समग्र पहिला सुरुमा चाहिँ शिक्षाको थ्रुबाट हरेक युवाहरूमा चाहिँ जो जोमा क्यापेबल छ, हरेक बन्नु पनि पर्दैन, फेरि सबैले उद्यम गरेर जाहिर कसले खाने होइन, उद्यमी बन्न सक्ने खालका मान्छेहरूलाई उद्यमशीलता सिकाउने, सरकारले नीतिहरू बनाएर तपाईँको उसलाई उद्यमी बन्नलाई प्रेरित गर्ने र त्यो उद्यम गरिसकेपछि उसले ट्याक्स तिर्छ, त्यो ट्याक्सले चाहिँ फेरि शिक्षा नै सुधार गर्ने भन्ने अभियान हो सर।
हजुर, यो चाहिँ राम्रो इन्डिङ पनि भयो। यो एकपटक मौका मिल्यो भने भेटेर शिक्षा मन्त्री विद्या भट्टराईलाई सुझाव पनि दिनुहोला। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, thank you sir, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली राजनीतिमा अबका वर्षहरूमा वैकल्पिक राजनैतिक शक्तिको आवश्यकता कति छ र यसको भविष्य कस्तो छ भन्ने सवालमा हामीले समसामयिक राजनैतिक विषयवस्तुलाई छिचोल्दै जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष र पेसाले इन्जिनियर रहनुभएका मिलन पाण्डेसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।